नमस्कार, आज हामी सिक्नेछौँ एमएस वर्डको बारेमा, जुन तपाईहरुले रन कमान्ड विन कीसँग आर थिचेर विन वर्ड भनेर लेख्न सक्नुहुन्छ। यसलाई क्लोज गरिदिउँ, म फेरि देखाउनेछु। तपाईहरुकोमा इन्स्टल छ भने यो भइहाल्छ, तर यदि इन्स्टल छैन भने तपाईहरुले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल कसरी गर्ने भन्ने बारेमा थाहा छैन भने तपाईहरुले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, त्यसबारेमा भिडियो बनाउनेछौँ। यहाँ रन कमान्डमा गएर यसरी लेख्नुपर्छ विन वर्ड र वर्ड खोल्छ। मसँग 2010 छ, सबै एउटै हो। क्लोज गरौँ, हल्का जुम गर्छु म। जुम गर्न तलपट्टि यहाँ देख्न सक्नुहुन्छ जुम इन र जुम आउटको अप्सन छ। यहाँ हामी डिटेलमा सिक्नेछौँ एमएस वर्ड, केही छुटेमा अझै डिटेलमा अर्को भिडियो बनाइनेछ। र यो हाम्रो मेन हुन्छ पेपरको भाग, जहाँनिर तपाईहरुले लेख्न सक्नुहुन्छ यो भागलाई, ठिक छ। यो कर्सर ब्लिङ्क गरेर आएको हुन्छ। सुरुमा यहाँनिर हामीसँग माथि केही बटनहरू रहेका हुन्छन्, जुन अगाडि र पछाडि गल्ती भएकोलाई फेरि सुधार्न पनि मिल्छ, त्यो बारेमा अगाडि चर्चा गर्नेछौँ। अहिलेलाई यहाँनिर हामी हेरौँ यसलाई कसरी बनाउन सकिन्छ भनेर। माथि मेन्युहरू रहन्छन् र एउटा चिज याद गर्नुहोस् कि वर्ड प्रयोग गरिने डकुमेन्ट बनाउनु हुन्छ, बायोडाटाहरू त्यस्तै। सुरुमा सेभ रहेको छ, कुनै पनि डकुमेन्टलाई सेभ गर्नुपर्नेछ भने तपाईहरुले सेभमा क्लिक गरेर सेभ गर्न सक्नुहुनेछ, जसको सर्टकट की कन्ट्रोलसँग एस पनि हो, तपाईहरुले याद गर्न नै सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सेभ एज, त्यही डकुमेन्टलाई फेरि सेभ गर्नु पर्यो भने सेभ एज। रिसेन्टमा भर्खरै रहेका डकुमेन्टहरू हेर्न सक्नुहुन्छ, प्रिन्टहरू यहाँ सबै यो जति पनि हाम्रो फाइल रिलेटेड छ त्यो भएर यहाँनिर फाइल भनेर रहेको छ। तपाईहरुले यो ट्याबमा आएर हेर्न सक्नुहुनेछ। यसमा अझै डिटेलमा हेर्ने नै छौँ, तर अहिलेलाई हेरौँ होम ट्याब। तपाईहरुले यहाँनिर यसमा स्विच गरिदिन्छु, यो हामीले नेपाली पनि इन्स्टल गर्न मिल्छ, नेपाली ल्याङ्ग्वेज। यहाँनिर म लेखिदिन्छु राम, यसलाई ठुलो बनाइदिएँ। यो कसरी ठुलो बनाएँ यहाँ सिकाउने नै छु। यहाँ गएर म एउटा फन्ट चेन्ज गर्छु, मसँग यो फन्ट रहेको छ त्यो कारणले मैले यहाँ चेन्ज गरेको छु। यसलाई हटाइदिउँ। अब फन्ट भनेको कुरा चाहिँ तपाईँहरूले लेखेको अक्षरको डिजाइन भन्ने बुझ्न सक्नुहुन्छ। देख्नुभयो यहाँ अघि बेग्लै राम थियो, अहिले यस्तो खालको राम आएको छ। यसलाई बिचमा राखिदिएँ मैले। अब यहाँनिर गएर म यसलाई सेभ गरिदिन्छु। यो सेभ र सेभ एजको बारेमा बुझ्नुहोस् सुरुमा। यसलाई म डेस्कटपमा लगेर राखिदिन्छु। डेस्कटप यहाँ क्लिक गरेँ र यसको यहाँनिर एउटा फोल्डर बनाइदिन्छु। फोल्डर भनेको चाहिँ तपाईँहरूको विभिन्न फाइलहरूको एउटा समूह रहेर त्यसमा राख्न सक्नुहुन्छ। त्यो एउटा छुट्टै पर्टिकुलर एउटा चिजको लागि मात्रै, जस्तै यो वर्डको लागि भएर मैले वर्ड भनेर राखिदिएँ र यहाँनिर राम भनेर राखिदिन्छु। तपाईँले नयाँ फोल्डर बनाउन कन्ट्रोल सिफ्ट एन थिच्न सक्नुहुन्छ। अब एउटा चिज याद गर्नुहोस्, मैले भर्खरै यो फाइललाई चाहिँ राम भनेर राखेको थिएँ, ठिक छ। अब म फेरि यसलाई चेन्ज गर्छु र यसको नाम राख्छु म श्याम। अब मलाई श्यामको छुट्टै फाइल चाहियो। हेर्नुहोस्, फाइल त त्यही हो नि, रामको हो कि होइन, तर म यसलाई के गर्छु, छुट्टै चाहियो भने सेभ होइन, म यसलाई गर्छु सेभ एज। सेभ एजको मतलब यो हुन्छ कि त्यही फाइललाई अर्को ठाउँमा अर्को नामबाट केही बदलाव गरेर राख्ने हो भने म श्याम भनेर राख्छु, श्याम भयो। अब मसँग एउटा फाइल छ राम, जसमा राम लेखिया छ, अर्को छ श्याम, जसमा श्याम लेखिएको छ। अब यस श्यामलाई म चेन्ज गर्छु र फेरि लेखिदिन्छु म राम। यो फन्ट जुन छ यसमा फन्टमा चाहिँ अब केही समस्याहरू छन् मेरा, त्यो कारणले गर्दा यहाँ मिलिरहेको छैन। ओके, राम। अब यसलाई मैले डाइरेक्टली यो याद गर्नुहोस् है, एउटा चिज याद गर्नुहोस्, यहाँ माथि के लेखिया छ, माथि लेखिया छ श्याम, श्यामको फाइल हो यो। तर म यसलाई अब सेभ मात्रै क्लिक गर्छु भने अब राममा पनि राम लेखिया छ र श्याम फाइलमा पनि श्याम राम नै लेखिएको छ। किन? किनकि मैले त्यसलाई अपडेट गरेँ। सेभको मतलब यो मात्रै हुँदैन कि सेभ गर्ने, त्यसलाई अपडेट गर्ने पनि हुन्छ। उक्त फाइललाई मैले अपडेट गरिदिएँ र यसलाई म यहाँबाट क्लोज गर्न पनि सक्छु। अब यसमा तपाईँहरूले फाइललाई चेक गर्न सक्नुहुन्छ। म नयाँ बनाउँछु एकचोटि। यहाँनिर विभिन्न टेम्प्लेटहरू रहेका छन्। तपाईँहरूले कुनै एउटा टेम्प्लेट, जस्तै मलाई अब ब्लग लेख्नु पर्यो वा केही सिट चाहियो वा भने केही डायग्राम बनाउनु पर्यो, बिजनेस कार्ड बनाउनु पर्यो, बायोडाटा बनाउनु पर्यो, सबैको एउटा यहाँनिर सिभी बनाउनु पर्यो भने नि सबैको यहाँनिर छ। तपाईँहरूले यसमा विभिन्न टेम्प्लेटहरू युज गर्न सक्नुहुन्छ। म ब्ल्याङ्क लिन्छु, यानि कि एउटा खाली पाना लिन्छु जसमा लेख्छु। यो बिचबाट हेर्नु त त्यहाँनिर सुरुमा आएको छैन नि ब्लिङ्क गरेको, सुरुमा ब्लिङ्क गरेको छैन। यसको मतलब यो हो कि त्यो मार्जिन छ, त्यो भाग छुट्टै बस्छ। यसको बारेमा अगाडि फेरि चर्चा गर्ने नै छौँ। यहाँ सुरुमा के छ भने तपाईँहरूको, ओके पहिला म यहाँ चेन्ज गर्छु।
त्यसपछि अगाडि बढौँ। ल, यहाँनिर हामीले ऱ्यान्ड भनेर यसरी फङ्सन लेख्यौँ भने चाहिँ हामीले एउटा तिनवटा प्याराग्राफ भएको अनुच्छेद पाउँछौँ, सरी प्याराग्राफ पाउँछौँ। अब यसमा म के गर्छु, यसलाई डबल क्लिक गरेर सिलेक्ट गर्छु र कट गरिदिन्छु। कट भनेको तपाईँहरूले बुझ्नुभयो होला, काट्ने भनेको कुनै एक ठाउँबाट त्यस शब्द वा केही अब्जेक्ट, केही जे चिज हाम्रो डकुमेन्टमा छ त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि हामी प्रयोग गर्छौँ कट। मैले त्यसलाई डाइरेक्टली कट गरेर यसरी पेस्ट गरिदिएँ भने यो एक ठाउँबाट अर्को ठाउँमा गयो। अब म कपी गर्छु भने कपीको मतलब हुन्छ डुप्लिकेट, त्यो त्यहीँबाट अर्को ठाउँमा पनि फेरि डुप्लिकेट। हेर्नुहोस् है, कट भनेको एक ठाउँबाट अर्को ठाउँमा लग्ने मात्रै हुन्छ भने कपी भनेको एक ठाउँबाट अर्को ठाउँमा डुप्लिकेट गर्नुहुन्छ, ठिक छ। अब त्यसै गरी फेरि मैले यही शब्द लेखेँ। तपाईँहरूलाई यो फन्ट चाहियो भने भन्नु होला, नभए माथि देखिहाल्नु भएको छ, त्यो नाम सर्च गरेर डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। अलिकति हेर्नु त, अलिक हेर्दाखेरि नि कस्तो राम्रो खालको देखिया छ नि त, त्यो कारण मैले यो फन्ट राखेको हो। यो फन्ट अहिले ओके। यहाँनिर मैले लेखेको छु श्री राम भनेर। अब यसलाई म हल्का ठुलो बनाउँछु। यो ठुलो कसरी बनाएँ भन्ने मैले सर्टकट की प्रयोग गरेको छु, म भन्ने नै छु अगाडि। कटको लागि कन्ट्रोल एक्स थिच्न सक्नुहुन्छ, कपीको लागि कन्ट्रोल सी थिच्न सक्नुहुन्छ। सर्टकट कीहरू मैले त्यति यहाँ अहिले बताइनँ किनकि तपाईँहरूलाई झन् फेरि के हो के हो जस्तो हुनसक्छ। यहाँनिर हामीसँग एउटा अप्सन रहेको छ पेस्ट स्पेसल। मैले कपी गरेँ तर त्यो ड्रपडाउन गरेर पेस्ट स्पेसलमा गएँ। यहाँ धेरै प्रकारले पेस्ट गर्न पाइन्छ। म यसलाई पिक्चरको फर्ममा पेस्ट गर्छु, यानि कि मलाई अक्षरलाई चाहिँ अब पिक्चरको फर्ममा चाहियो भने म के गर्नु पऱ्यो, मैले कपी गरेर पेस्ट स्पेसलमा गएर यसलाई पेस्ट गर्नु पऱ्यो इमेजको फर्ममा। अब यदि म यसलाई क्लिक गर्छु भने यहाँनिर यो इमेजको फर्ममा आएको छ, इमेज बनेको छ। यो इमेजलाई मैले अरू ठाउँमा लिएर जान सक्छु, कट गरेर, कपी गरेर वा कहीँ लगेर राख्न सक्छु, ठुलो बनाउन सक्छु, सानो बनाउन सक्छु, तर लेख्न मिल्दैन यसमा। किन लेख्न मिल्दैन? किनकि यो एउटा इमेज हो, यो फोटो हो। यदि अक्षर मात्रै भएको भए मिल्थ्यो। यहाँ हामीसँग तलपट्टि अक्षर रहेको छ, यो माथिको चाहिँ के भयो, इमेज भयो। तपाईँहरूले यो इमेजलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ त्यसरी प्रयोग गर्न सकिन्छ। इमेजलाई कसरी प्रयोग गरिन्छ, किनकि यसलाई एडिट गर्न त मिल्दैन। पेस्ट स्पेसलको काम यहाँ मात्रै नभई धेरै ठाउँमा रहेको छ। यसलाई पनि एकचोटि हेर्नुहोस् पेस्ट स्पेसललाई। मैले सबै हटाएर फेरि ऱ्यान्डम फङ्सन लिएर आएँ। ऱ्यान्डमको लागि इक्वल टु RAND गरेर open bracket and close bracket गर्न सक्नुहुन्छ। मैले फेरि सिलेक्ट गरेँ र यहाँनिर मानौँ मैले केही एउटा एकछिनको इक्जाम्पल लिनुहोस्, मैले केही केही दबाइदिएँ र यहाँनिर कलरहरू आयो, बोल्ड इटालिक भयो, ठिक छ। र यसको फन्टलाई पनि म केही परिवर्तन गरिदिन्छु, केही अरू नै राखिदिन्छु, हल्का बिगारिदिन्छु, के छ जति यसलाई चाहिँ हामी जति यो नर्मल अक्षरलाई चाहिँ चेन्ज गर्नुलाई हामी भन्छौँ फर्मेट गर्नु। अब म यहाँ पेस्ट स्पेसलमा जान्छु, मलाई यही फर्मेट अर्को ठाउँमा चाहियो भने यसरी म क्लिक गर्दै सिलेक्ट गर्छु, डबल क्लिक गरेँ, अर्कोमा, अर्कोमा, देख्नुभयो। यसरी कुनै एउटा फर्मेट चाहिँ अन्य शब्दहरूमा पनि लगाएर राख्नु पर्यो, त्यही एक्ज्याक्टली त्यही हुबहु चाहियो भने चाहिँ हामी फर्मेट पेन्टरको काम प्रयोग गर्छौँ। फर्मेट पेन्टर भन्नाले जुन मैले त्यो फर्मेट गरेको थिएँ त्यो फर्मेटलाई एक ठाउँबाट अर्को ठाउँमा कपी र पेस्ट गर्नु, अक्षर होइन है फर्मेटलाई। र यहाँ क्लिपबोर्ड भन्ने छ। मानौ मलाई धेरै चिजहरू चाहिँ एकसाथ कपी र पेस्ट गर्न पर्ने छ भने म के गर्छु, यसमा क्लिपबोर्ड प्रयोग गर्छु। क्लिपबोर्डको मतलब यो हुन्छ कि यस्तो बोर्ड जहाँ हामीले कपी गरेको चिजहरू चाहिँ क्लिप भएर बस्छ, तपाईँहरूको मोबाइलमा पनि हुन्छ। अब यसलाई एकदम धेरै रूपमा चाहिँ हामीले प्रयोग गर्ने भनेको ब्याङ्किङतिर वा भने क्यासियरले यो, किनकि धेरैजनाको मानौ तिन चारवटा नम्बरहरू छन् भने त्यो बेलामा हामीलाई काम लाग्छ नि त। अब मानौँ मैले एक ठाउँबाट कपी गरेँ, अर्को ठाउँमा लगेँ, फेरि फर्केर आएँ, फेरि कपी गरेँ, त्यसरी कपी गरेर बार बार पेस्ट फरक फरक सेपरेटली गर्नुपर्ने छ भने क्लिपबोर्ड प्रयोग गर्छौँ। अब मैले यहाँ एउटा केही डिटेल तयार गर्दैछु, यसबाट तपाईँहरूले बुझिहाल्नुहुन्छ कि केही डिटेल चाहिँ मानौँ मल्टिपल डिटेल छ मसँग र त्यो सबै कपी पेस्ट गर्नु पऱ्यो, एकसाथ होइन, मलाई थरी थरी सेपरेटली हो, त्यो बेलामा प्रयोग गर्छौँ। हामीले कम्प्युटर किन सिक्ने त भन्दाखेरिमा काम चाहिँ सक्दो चाँडो होस्। अब लेख्नलाई पनि त ढिलै भइन्छ, तर गर्दै जाँदाखेरिमा झन् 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 सबै चिजमा ढिलो हुनु भएन। त्यो भएर यहाँ हरेक चिजको मेन्यु दिएको छ, हामीले हरेक चिजलाई सर्टकटबाट प्रयोग गर्न सकिन्छ, हरेक वेबाट जान सकिन्छ, जसबाट हामीले डकुमेन्ट छिटोभन्दा छिटो प्राप्त गर्न सक्छौँ।
मैले यहाँनिर स्टाफको डिटेल लेखेँ, स्टाफको नाम, स्टाफ ब्याङ्क, स्टाफको ब्याङ्क एकाउन्ट र स्टाफको ब्याङ्क ब्यालेन्स कति छ भनेर। यसरी मानौ यो भनेको त्यो एउटा यस्तो फिल्ड हो जहाँनिर मल्टिपल क्राइटेरिया हुन्छ, यहाँनिर अरूको पनि हुन्छ नि त। स्टाफको नाम बेग्लै हुनसक्छ, तिन चारवटा हुनसक्छ। मानौ सरी यो मैले यहाँ स्टाफ ब्याङ्क एकाउन्ट भनेर लेखिदिएँ, यसलाई उल्टो गरिदिउँ ल, यसलाई हटाइदिउँ, माथिको तल माथि होस् ल, ब्याङ्क ए गरिदिएँ। ओके सरी, यहाँनिर म लेखिदिन्छु राम भनेर, वा भने स्टाफको नाम के रहेको छ त्यो स्टाफको नाम लेखिदिन्छु म। त्यसपछि स्टाफको ब्याङ्क लेखिदिन्छु, ब्याङ्क ए, अनि स्टाफको ब्याङ्क एकाउन्ट नम्बर कति हो त त्यो लेखिदिन्छु। एकछिनको लागि कुनै एउटा नम्बर लेखिदिउँ। ओके, अब तपाईँहरू जान सक्नुहुन्छ ब्याङ्क ब्यालेन्समा, म यो ब्याङ्क ब्यालेन्सलाई पनि लेखेर राखिदिन्छु। त्यसै गरी यही चिजलाई हुबहु कपी गर्छु म, कपी अनि पेस्ट। कपीको लागि कन्ट्रोल सी थिचेँ र पेस्टको लागि कन्ट्रोल भी थिचेँ। यहाँ स्टाफ डिटेलमा म अर्को चेन्ज गर्छु, यहाँबाट श्याम राखिदिन्छु वा भने अन्य कुनै नाम, ओके ल ऋतिक रोशन भनेर राखिदिएँ। त्यसै गरी ब्याङ्कको नाम राखिदिन्छु म, ब्याङ्क, ओके ब्याङ्क क्रिस नै ल, ब्याङ्कको नामै ब्याङ्क क्रिस, अनि अर्को एकाउन्ट नम्बर राखिदिएँ र उसको ब्यालेन्स र यहाँ राखिदिन्छु। एउटा चिज याद गर्नुहोस्, दुइटैको नाम, ब्याङ्कको नाम, ब्याङ्क एकाउन्ट नम्बर र ब्याङ्क ब्यालेन्स अलग अलग छन्। त्यो चिज मात्रै मलाई कपी गर्नु पर्यो, अरू होइन है, त्यो पुरै लाइन होइन। मलाई के कपी गर्नु पर्यो? मलाई कपी गर्नु पर्यो सिर्फ और सिर्फ त्यही जुन डिटेल मलाई चाहिएको छ। अब यो डिटेल मल्टिपल डिटेल छन्, एकसाथ कपी गर्न मिल्दैन। म के गर्छु, यसलाई कपी गर्छु र यहाँनिर क्लिपबोर्ड खोल्छु, यहाँ आएर बसेको छ। अर्को केही चिज कपी गर्छु, कपी फेरि त्यहाँ आएर बसेको छ। यसरी हामीले 24 पटकसम्म, 24वटा होइन 24 पटक, जतिवटा सिलेक्ट गर्दा नि भयो, तर तपाईँहरूले कपी चाहिँ 24 पटक गर्नुभएको अन्तिम 24 पटकको चाहिँ क्लिपबोर्डमा गएर बस्छ। हाम्रो मोबाइलमा पनि हुन्छ, तपाईँहरू मोबाइलको किबोर्डमा पनि खोज्न सक्नुहुन्छ। यसले धेरै सहज गर्छ, जसबाट हामीले मल्टिपल कुराहरूलाई एकसाथ क्या कपी गर पेस्ट गर कपी गर पेस्ट गर, त्यो झ्याउ हुन्छ नि त, त्योभन्दा सजिलो यो हुन्छ। र अन्य कुनै नयाँ डकुमेन्ट खोल्नु भने त्यसमा पनि आउँछ, यसरी आउँछ। अब मैले यसमै अरू सबै एकसाथ पनि पेस्ट गर्न सक्छु वा बारम्बार गरेर यसरी एउटा एउटा गर्न पनि सक्छु। यसबाट हामीलाई फाइदा के भने सक्दो छिटो काम हुन्छ, कपी गर्दै पेस्ट गर्दै त्यो गर्नु परेन नि त। मैले यहाँ ल एकाउन्ट नम्बर राखिदिएँ, अर्को यसलाई कपी गरिदिन्छु र यसैलाई मैले लिएर गएर पेस्ट पनि गरिदिन सक्छु। ठिक छ, यो हुन्छ। यसलाई हटाइदिउँ यसलाई। मैले एउटा हेडर लेखेँ जसको नाम राखिदिन्छु म हाम्रो टेक्निकल नलेज। कतिको नाम सुन्नुभएको छ यो? यो हाम्रो च्यानलको नाम हो। कुनै पनि शब्द वा कुनै पनि एउटा टेक्नोलोजीको चिजलाई चाहिँ सहज तरिकाले जाउँ भनेर मात्रै सुरुको रूपमा फन्टमा हेरौँ। फन्टकोमा हेर्नुहुन्छ भने फन्ट मसँग धेरै यो इन्स्टल छन् नेपाली फन्ट, केही फन्टहरू तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ यस्तो कर्सिभ। म योवाला राखिदिन्छु, नेपाली होइन नि त यो शब्द त, त्यो भएर एउटा कुनै राखिदिन्छु। र यहाँबाट तपाईँहरूले फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ, फन्टको साइजलाई ठुलो बनाउने कि सानो बनाउने होइन। मैले चाहिँ हेडर जस्तो बनाउन खोजेँ यसलाई, त्यो भएर ठुलो बनाएँ। यत्रो ठुलो त चाहिँदैन, तर हेडर जस्तो चिज त यत्रो ठुलो हुनु पऱ्यो, त्यही भएर मैले यसलाई ठुलो बनाएँ। त्यसपछि अब यहाँनिर हामीसँग बोल्ड रहेको छ, जसबाट गाढापन हुन्छ, जुन टाइटलमा राखिन्छ, हल्का देख्दा पनि हेर्दा पनि ठाडै देखिन्छ। इटालिक भनेको हल्का तेर्सो खालको हुन्छ। यो अन्डरलाइन भइगयो। अन्डरलाइनमा अरू ड्रपडाउनमा अरू पनि छन्, डबल अन्डरलाइन, बोल्ड अन्डरलाइन छन्। तपाईँहरूले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, ठिक छ। कुनै अन्य कलर राख्छु भनेर कलरलाई पनि चुज गर्न पाउनुहुन्छ, त्यो तपाईँहरूको इच्छा, कहाँनिर के आवश्यक छ आफ्नो हिसाबले गर्नुहोस्। र त्यसै गरी ड्रपडाउनमा गएर हेर्नुहुन्छ भने एउटा मोर अन्डरलाइनमा एउटा अर्को हामीसँग अप्सन रहेको छ जसको नाम छ, यहाँनिर तपाईँहरू ड्रपडाउनमा जान सक्नुहुन्छ अन्डरलाइनको वर्ड्स ओन्ली, यानि कि जहाँ स्पेस छ त्यहाँ चाहिँ आउँदैन र जहाँ शब्द छ शब्दमा मात्रै आउँछ अरे। ठिकै छ, यो पनि राख्दा भयो, धेरै राम्रो हुन्छ। यो पनि तपाईँहरूको डिजाइन के छ, डकुमेन्ट केमा आवश्यक छ त्यो हिसाबमा हुन्छ। त्यसै गरी हामी जानेछौँ अर्कोतर्फ, जहाँनिर okay A square plus B square भनेर मैले यहाँ लेखेँ, तर यो टु त बी टु त स्क्वायर होइन नि त, टु त के हो, टु त टु नै हो, हो कि होइन? त्यसै गरी हामी यसलाई सिलेक्ट गरेर टुलाई मात्रै सिलेक्ट गरौँ र यहाँ एउटा अप्सन छ स्क्वायरवाला बनाउने, जसलाई हामीले सुपर स्क्रिप्ट भन्छौँ। यसलाई हामीले माथि लिएर जान सक्छौँ यसरी माथि लगाएपछि के भयो, यो स्क्वायरको फर्ममा देखियो नि त होइन। त्यसै गरी मानौँ हाम्रो पानीको जुन मान हुन्छ नि, भ्यालु हुन्छ, सरी साइन्टिफिक नेम H2O हो, रासायनिक नाम के भन्छौँ नि हामी होइन। यसलाई पनि अब तल लिएर जानु पऱ्यो भने सब स्क्रिप्ट त्यसकै छेउमा रहेको छ, तपाईँहरूले त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ, जसबाट हामीलाई के सहज हुन्छ भने त्यसलाई चाहिँ देखाउनलाई। अब मैले H2O मात्रै लेख्दा त्यो त मिलेन नि त, टु त तल जानु पऱ्यो, त्यसको लागि प्रयोग गरिन्छ। त्यसै गरी म एउटा कुनै एउटा फन्ट राखिदिन्छु र यहाँनिर मैले ल यसरी मोमो भनेर लेखिदिएँ एकछिनको लागि। र त्यसै गरी अब मोमो, जस्तै मोमोको प्राइस चाहिँ तपाईँहरूको कुनै कुनै मार्केटिङ स्ट्राटेजी हुन्छ नि होइन, ल सी मोमो नै लेखिदिएँ। मार्केटिङ स्ट्राटेजी हुन्छ नि, पहिला चाहिँ यतिमा पाउँथ्यो, अहिले यतिमा, मानौँ प्राइस चाहिँ राखिदिउँ एउटा कुनै एउटा राखिदिउँ, ल प्राइस राखिदिउँ, कुनै बेलामा प्राइस यति पर्ने 415 मात्र, ओन्ली 415 पर्ने मोमोलाई अब अहिले कति पर्ने भयो, 500। ओके उल्टो गरौँ, 415 होइन कि भनेको ठिकै छ ल, यानि कि प्राइस बढ्यो। अब यो तपाईँहरूले उल्टो गर्न सक्नुहुन्छ, मैले उल्टो गर्दै ठिकै छ। तपाईँहरूले अब कहिले समटाइम्स प्राइस बढ्छ पनि घट्छ पनि होइन, मान्छेहरूलाई एउटै प्राइस थाहा हुन्छ त, ला प्राइस बढेको भन्ने थाहा हुँदैन। हो यसरी काट्छौँ नि हामी, कुनै पनि अक्षरलाई काट्नु पऱ्यो भने तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ, नभए होइन 500लाई काटेर 415 राख्छु भन्दा नि पाइयो। ए पहिला चाहिँ यति रहेछ, त्यो एउटा मार्केटिङ स्ट्राटेजी हुन्छ त्यो चाहिँ। त्यसै गरी मैले यसलाई चाहिँ अब यहाँ कलर चेन्ज गर्न सक्छु, मलाई आफूलाई मन परेको कलरहरू कुनै चुज गर्न सक्छु। ग्रेडियन्टमा गएर हेर्नुहुन्छ भने ग्रेडियन्ट पनि हुन्छ। ग्रेडियन्ट भनेको अब केही डिजाइन हो, दुई वा दुईभन्दा बढी कलरको मिक्सलाई हामी ग्रेडियन्ट भन्छौँ। त्यसै गरी यहाँ थिच्नुभयो भने सबै जति पनि छ सबै उठ्छ, त्यसमा गरेको फर्मेट यानि कलर, बोल्ड सबै चिज उठ्छ। मैले यहाँ एकछिनलाई फेरि अन्डु गरेँ, कन्ट्रोलसँग जेड थिचेँ र यहाँ सेन्टेन्स केस भन्ने हुन्छ, हामीसँग केस भन्ने हुन्छ, यानि कि मैले लेखेँ लेखेँ क्यापिटलमा लेखेँ सबै स्मल चाहियो भने मैले यहाँबाट चेन्ज गर्न सक्छु। स्मलमा लेखेँ सबै क्यापिटल चाहियो त मैले आफ्नो हिसाबले सिलेक्सन गरेर चाहिँ चेन्ज गर्न पाउँछु। यसलाई भन्छौँ हामी केस। केस भनेको चाहिँ यो वर्डको केस, ठिक छ। अप्पर लोवर के चाहिँ बनाउने त, सबलाई हटाइदिउँ यसलाई। यही हो हाम्रो फन्टको फर्मेटिङ, यानि कि अक्षरको लागि मात्रै फर्मेट गरिएको त्यो चाहिँ। अब म यहाँनिर एउटा ऱ्यान्ड फङ्सन लिन्छु, यसलाई हटाइदिउँ, फर्मेटलाई हटाइदिउँ। फर्मेटलाई हटाएपछि हेर्नु त सबै नर्मल भयो नि त होइन। यसलाई एउटा ऱ्यान्डम फङ्सन प्रयोग गरेर म केही प्याराग्राफ लिएर आउँछु र प्याराग्राफ सम्बन्धी पढौँ, किनकि प्याराग्राफ लिएर आउनु त पऱ्यो नि त होइन, प्याराग्राफ पनि हामीलाई आवश्यक पर्छ कुनै कुनै बेला। अब यहाँ तपाईँहरू हेर्नुहुन्छ भने प्याराग्राफ डिफल्टमा रहेका छन्, जस्तो हुन्छ त्यस्तै नर्मललाई हामी डिफल्ट भन्छौँ नि त है। अब यसमा के गरौँ, यसलाई जुम गरौँ र जुम गरिसके पश्चात जुम गर्ने यहाँ तलबाट मैले अघि भनिहालेँ, तपाईँहरूले फेरि जुम गर्न पनि सक्नुहुन्छ, जुम इन जुम आउट गर्न सक्नुहुन्छ, वा कन्ट्रोलसँग माउसको कीलाई थिचेर चाहिँ त्यो जुन स्क्रोल हुन्छ माउसको त्यसलाई जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। अब ल्यापटप चलाउनु भएको छ भने त ल्यापटपमा कि त एउटा अर्को एक्स्ट्रा माउस हालेर गर्नु पर्यो होइन। ओके, प्याराग्राफलाई के गरौँ भने म यहाँ केही वर्ड लेखेको छु, एमएस वर्ड भनेर मैले एप्लिकेसनकै नाम लेखेँ, माइक्रोसफ्ट वर्ड।
अब यो लेफ्टपट्टि छ, पेजको लेफ्टपट्टि छ, यहाँनिर अलाइनमेन्ट भन्ने हुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बिचमा लिएर आयो भने बिचमा, राइटपट्टि लगायो भने राइटपट्टि, यसरी आउँछ। अब अर्को पनि हुन्छ, अहिले एकछिनमा देखाउँछु त्यो चाहिँ। मैले यहाँ मानौ डेट लेखेँ, अब यो डेट त यतापट्टि हुँदैन, यो त राइटपट्टि हुन्छ होइन। मानौ आजको डेट लेखौँ, आजको डेट मैले लेखिदिएँ। अब यो डेट लेखेपछि त यतापट्टि हुँदैन नि त, यो त राइटपट्टि हुन्छ भने राइटमा हेर्नु त ल, हामीलाई केही स्पेस ट्याब केही गर्नु परेन नि त। अब अर्को मैले मानौ लेखेँ डियर भनेर। ओके, मैले डियर लेखेँ, डियर त यतापट्टि हुँदैन, डियर कतापट्टि हुन्छ, डियर त लेफ्टपट्टि हुन्छ। भनेपछि फेरि म के गर्छु, लेफ्ट अलाइनमेन्टमा लगेर चाहिँ क्लिक गर्छु, जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो लेफ्टपट्टिको हुन्छ। नभए कन्ट्रोलसँग एल थिच्न सक्छु, dear my friend Rajesh Hamal भनेर लेखेँ मैले। अब अर्को हुन्छ, जस्तै मानौ मैले यहाँनिर लेखेँ I wonder to you know about your passion, यो बिचमा राख्न सकेँ मैले, ठिक छ। अब बिचमा राखेर त काम छैन, म ऱ्यान्डम फङ्सनै लिएर आउँछु। यो हेर्न सक्नुहुन्छ बिचमै आएको छ, यो सेन्टर अलाइनमेन्ट भयो, यसलाई लेफ्टपट्टि लिएर आउँछु। अब यहाँबाट बुझ हामी स्पष्टसँग कि अलाइनमेन्ट भनेको लेफ्टपट्टि हुन्छ, यसरी लेफ्ट सिधा हुन्छ, राइट अलाइनमेन्ट गरेर राइटतिर सिधा हुन्छ, सेन्टर गऱ्यो भने सेन्टरमा आउँछ। जुन अब जस्टिफाई गऱ्यो भने चाहिँ दुवैतिर बराबर हुन्छ। हो, यही चाहिँ भनेको थिएँ। अर्को तपाईँहरूले साइज बढाउन सक्नुहुन्छ यहाँनिर प्याराग्राफको, लाइन्सको, यहाँ फन्टको होइन है, लाइनको साइज भन्ने छ, लाइन र प्याराग्राफको साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। त्यसै गरी ओके, टाइप अफ कलर भनेर लेखेँ मानौँ मैले होइन। अब यो चिज इन्ट्रेस्टिङ छ, यसलाई राम्ररी हेर्नु होला। टाइप अफ कलर वा भने केहीबाट केही शब्दहरू, केही एउटा लिस्ट हुन्छ नि, तपाईँहरूले अब क्लासतिर बनाउनु भएको थियो होला नि, लिस्ट बनाएको हो, त्यो लिस्ट बनाउनुहोस्। जस्तै रेड, ओरेन्ज, ग्रिन, ठिक छ। यसरी तपाईँहरूले एउटा लिस्ट बनाउनुहोस्। अब यो लिस्ट बनाएको चिजलाई चाहिँ हामीले के गर्ने भने, लिस्ट बनाएको भनेर त हामीले मैले पो भनेर थाहा भयो त, तर प्याराग्राफमा त हामीले लिस्ट देखाउनु पर्यो हो। त्यसको लागि हामी के गर्छौँ भने सबभन्दा सुरुमा यसलाई चाहिँ पहिला एउटा लिस्ट तयार गरिसक्नुहोस् र जब यो लिस्ट तयार भइसक्छ यसलाई सिलेक्ट गर्नुहोस्, जतिलाई लिस्ट जस्तो बनाउनु छ, र यहाँनिर लिस्ट भन्ने हुन्छ, बुलेट भन्ने हुन्छ, बुलेटलाई क्लिक गर्नुहोस्। हेर्नु त यहाँ अलग अलग प्रकारका विभिन्न चिन्हहरू छन् जसलाई हामीले चाहिँ बुलेटको फर्ममा लिएर आउन सकिन्छ, भनिन्छ नि बुदागत रूपमा भने जस्तो। र यो बुलेटलाई पनि कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले, आफ्नो मनखुसीको कुनै पनि बुलेटलाई लिएर आउन सक्नुहुन्छ। त्यहाँनिर मोर अप्सन पनि रहेका छन्। त्यसै गरी नम्बर पनि लिएर आउन सक्नुहुन्छ। बुलेट र नम्बरमा फरक भनेको नम्बरमा सिक्वेन्स हुन्छ 1 2 3 4 ABCD त्यसरी सिक्वेन्स हुन्छ भने बुलेटमा चाहिँ के हुन्छ, बुलेटमा हुन्छ तपाईँहरूको एउटै मात्रै हुन्छ। अब मानौ मैले यहाँनिर लेखेँ, अब मलाई चाहिँ के चाहियो, बुदागत त चाहियो, तर बुदाभित्र नि अर्को बुदा चाहियो। समटाइम्स यो हुन्छ है, तपाईँहरूलाई कुनै कुनै बेला आवश्यकता पर्छ। बुदा मात्र लेख्न त समस्या भएन, ए राम श्याम हरिगीता, तर रामको पनि घर कहाँ त, यसरी लेख्न पर्छ, आवश्यक पर्छ भने त्यो बेलामा हामीले नेस्टेड युज गर्छौँ। यानि कि यसरी मैले कम्प्युटर लेखेँ, एन्टर गरेँ र ट्याब थिचेँ, जसबाट यतापट्टि हार्डवेयर आयो। अब फेरि एन्टर गर्छु, बी आउँछ, तर होइन मलाई भित्रपट्टि लेख्नु पऱ्यो भने ट्याब थिच्छु, सिपियु अब मलाई परेन, यत्तिकै लेख्छु म, कुनै एउटा लेखिदिएँ मैले, ओके ऱ्याम रोम। अब मलाई फेरि पछाडि आउनु पऱ्यो, बी नम्बर चाहियो हार्डवेयर पछिको होइन, हो त्यस्तो गर्नु पऱ्यो भने चाहिँ सिफ्टसँग ट्याब थिच्छु र सिधै यो के हुन्छ ब्याक आउँछ। मैले त्यो लेखेँ, त्यो फेरि भित्र चाहियो, ट्याब थिच्छु, ट्याब मात्रै, तर तपाईँहरूले इन्टर गरिसकेपछि गर्नु पर्यो। यदि तपाईँहरू इन्टर गरेर लेखिसक्नु भएको छ भने त्यो बेलामा मिल्दैन, हुँदैन। म यहाँनिर यसरी यो एक्सर्साइज गर्नुभएको थियो होला नि म्याथमा 1.1 है, जस्तै यहाँ म देखाइदिन्छु। ओके, सबै हटाइदिउँ र यहाँनिर लेख्छु म 1 1 लेखेँ। अब यो 1मा चाहिँ मानौ एक्सर्साइज भनेर लेखौँ, एक्सर्साइज कति चाहिँ लेखिदिउँ त, भन्नुहोस् त कति लेखौँ। ओके ल 1 लेखिदिउँ। इन्टर गरेर ट्याब गरेपछि 1.1 आफै आयो। अब फेरि मलाई त्यही लेख्छु म एक्सर्साइज 1.1। अब साथीहरू सबैजना भन्दा नि हामी कतिजना नेपाली मिडियमबाट आउनुभयो होला होइन, म अब यहाँ नेपाली लेख्न अलिकति टाइम लाग्छ, त्यो भएर मैले एक्सर्साइज भनेर लेखेको 1.1। हाम्रो हुन्थ्यो नि त्यो क्रियाकलाप 1.1, क्रियाकलाप 1.2 त्यो हुँदैन हैन। त्यसरी चाहिँ हामीले यहाँनिर 1.1.1 यसरी 1.1.1 भनेर लेखेको छौँ। अब त्यस्तै गरी यो त भयो मल्टिलेभल लिस्ट, धेरै भयो नि त हैन, भित्रभित्रको, त्यसलाई हामी नेस्टेड पनि भन्छौँ। यो वाला चिन्हले चाहिँ तपाईँले कुनै पनि अक्षरलाई अगाडि र पछाडि लिएर जान सक्नुहुन्छ, त्यो एउटा लाइनमा मात्रै युज हुन्छ, ठिक छ। यसरी तपाईँले लिएर जान सक्नुहुन्छ। यसको ब्याकग्राउन्डमा कलर हाल्न सक्नुहुन्छ, याद गर्नुहोस् र त्यो लाइनको ब्याकग्राउन्डमा, not for that word only, त्यो लाइनको ब्याकग्राउन्डमै यानि कि प्याराग्राफमा तपाईँहरूले बर्डर पनि हाल्न सक्नुहुन्छ। कुनै कुनै बेला यो आवश्यक पनि पर्छ तपाईँहरूलाई, जस्तै नाम लेख्नलाई फर्म बनाउनु हुन्छ नि, त्यो बेलामा आवश्यक पर्छ। म फेरि एउटा ऱ्यान्डम फङ्सन लिएर आएको छु। यहाँनिर एउटा चिज हेर्नुहोस् तपाईँहरूलाई, म यहाँनिर कुनै एउटा राखिदिएँ, ल ठुलो गरेर एउटा फर्मेट राखिदिएँ, एउटा अचम्मको चिज देखाउँछु म। फर्मेट गरिदिएँ, ठुलो बनाइदिएँ, अलिक सानै बनाउँ ल, देख्नु पऱ्यो नि होइन, पुरै देख्दै नदेखि त के ठुलो बनाउनु। र यहाँ सबै फर्मेट हालिदिएँ मैले। यो पहिलोमा यस्तोमा छ जुन हेर्नुहोस्, दुईवटा चिज हेर्नुहोस्, फन्ट र प्याराग्राफ। फर्मेट यानि कि केही चेन्ज गर्नु, फन्टबाट पनि केही चेन्ज गरेँ, प्याराग्राफबाट पनि चेन्ज गरेँ। अब दोस्रो प्याराग्राफमा चाहिँ म प्याराग्राफबाट मात्रै चेन्ज गर्छु। सरी, पहिलोमा मैले फन्ट मात्रै युज गरेको छु है, प्याराग्राफ छैन, याद गर्नुहोस् त्यो, हेर्नुहोस् त्यहाँ यस्तो प्याराग्राफमा के हुन्छ, बुलेट हुन्छ, ठिक छ। त्यसै गरी लास्टमा चाहिँ दुइटै युज गर्छु। अब याद गर्नुहोस्, मसँग तिनवटा प्याराग्राफ थियो, पहिलोमा फन्ट फर्मेटिङ मात्रै युज गरेँ, दोस्रोमा प्याराग्राफ मात्रै युज गरेँ र तेस्रोमा म तिनटै प्रयोग गरिदिन्छु भाजती, सरी तिनवटा रे दुईवटा, फन्ट र प्याराग्राफ। अब मानौ मलाई चाहिँ एकसाथ जति पनि चेन्जेस गरेको छु वा फर्मेट हालेको छु त्यो सबै हटाउनु पर्यो भने चाहिँ म के गर्छु, यहाँनिर पहिला त एउटा फर्मेटलाई सेट गरिसकौँ, बर्डरहरू हालिदिन्छु यताउता गरेर, त्यसपछि ओके यसलाई भित्रै लिएर गइदिउँ, लेभल पनि हालिदिएला। अब एकचोटि माथि जाउँ र यो जुन पहिलो प्याराग्राफ छ यसलाई सिलेक्ट गरेर यहाँ थिच्छु भने यो क्लियर फर्मेटिङ हो, सबै गयो। तर सबै गएर छैन नि, यहाँ दुईवटा चिज चाहिँ बसिराखेको छ, त्यो हो ब्याकग्राउन्डको यो वाला यो सेडिङ र अर्को केस। अब केस त मैले चेन्ज गरेको छैन, त्यसलाई अहिले नहेरौँ, बस ब्याकग्राउन्डवाला। सेकेन्डमा छ प्याराग्राफ, प्याराग्राफ पनि त्यसैले जान्छ, हेर्नु क्लिक गयो, चकाप खलास, केही बाँकी छ त्यसमा छैन नि त। र तेस्रोमा पनि त्यही नै हो है, तेस्रोमा दुइटै मिक्स छ, मिक्स भएकोलाई मैले त्यहाँ गएर क्लिक गरेँ भने सबै गयो गएन, गयो नि, फन्ट प्याराग्राफ दुइटै गयो गएन। तर अर्को चिज रहेको छ, ब्याक गर्दै कन्ट्रोल जेड, कन्ट्रोलसँग क्यू थिच्यो भने प्याराग्राफको मात्रै हट्छ, सरी फन्टको मात्रै हट्छ। तपाईँहरूलाई समटाइम्स यो आवश्यक पर्छ है, फन्ट मात्रै हटाउनु पर्यो, प्याराग्राफ हेर्नु छुट्याएर राख्नु पऱ्यो नि त त्यो बेलामा। अब यहाँ मैले क्लियर फर्मेटिङ गरिदिएँ भने सबै चैट गयो नि, हो किन हो। यसरी कन्ट्रोलसँग स्पेस थिच्नु भयो भने चाहिँ क्लियर फर्मेटिङ हुन्छ, यानि कि सबै फर्मेट चाहिँ क्लियर हुन्छ। अब एकछिनको लागि मैले यहाँ हेडर राखिदिन्छु। यतापट्टि साइडमा एउटा प्यानल आएको छ, यसलाई अहिले नहेर्नुहोस्, यसको कुरा बेग्लै छ, फेरि म भन्नेछु। यहाँनिर म यसलाई सिलेक्सन गरिदिन्छु, यसलाई कपी गरेर म पेस्ट गरिदिएँ, धेरै बनाइदिएँ, धेरै कति कति। ओके, यसको नाम लेखिदिन्छु म च्याप्टर 1 र च्याप्टर 1 लेखिदिएँ, सक्को। त्यसै गरी अर्को एउटा कुनै एउटामा लेखिदिउँ च्याप्टर 2 भनेर। ओके, च्याप्टर 2लाई सिलेक्सन गरिदिन्छु म पछाडिबाट, यहाँ हेडिङ 1 राखिदिन्छु। यहाँ हेर्नु त लेफ्टपट्टि प्यानल हेडिङ 1 आयो नि होइन, यसलाई पनि हेडिङ 1, दुइटै हेडिङ 1हरू आयो। अब यहाँबाट मैले क्लिक गरेर यसरी स्विच गर्न पाउँछु क्या, जतिसुकै टाढा होस् पेजहरू, चाहे हजारवटै किन नहोस्, यो चाहिँ हामीले बुक बनाउन सहज हुन्छ। कुनै पनि ठाउँमा हामी एक सर्टमै पुग्न सक्छौँ नि त, जसबाट हामीलाई छ्यास टाइम पनि बच्छ होइन। तपाईँहरूले त्यो मानव मैले धेरै कपी पेस्ट गरिदिएँ भने अब यहाँ लाइन धेरै लाइनहरू आउँछन्। हेर्नुहोस् यहाँ कतिवटा पेज भयो, तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ, यो अझै रिडिङ गर्दैछ कतिवटा पेज भयो भनेर, 4वटा मात्रै छ यहाँ देख्न सक्नुहुन्छ, त्यो घसाइ घसाइ छ नि। ल हेर्नुहोस् पेज आयो कतिवटा छ भनेर, 100भन्दा बढी छ। अब तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ कुनै पनि एक ठाउँमा जम्प गर्न पाउनुभयो होइन, ठिक छ। यसले चाहिँ अब अहिले चाहिँ स्पेलिङलाई चेकिङ गरिराखेको छ। ल हेर्नुहोस् यसरी क्लिक गरेपछि ल अब मानौ मैले द भनेर खोजेँ भने हेर्नु यहाँ सबै the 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 आउँछ।
कन्ट्रोलसँग एफ थिच्नुभयो भने नि फाइन आउँछ। यहाँनिर म स्विच गरेर यहाँ रिप्लेसमा जान्छु भने त्यो चिजलाई मैले रिप्लेस गर्न सक्छु। तपाईँहरूले थ्री इडियट हेर्नु भएको थियो होला नि होइन, त्यसमा चेन्ज गरिदिएको थियो नि केही केही शब्दहरू। यो त्यस्तो गलत काम चाहिँ नगर्नुहोस् होइन, साथीलाई फसाउनु त्यस्तो बिना नि फसाउनु भएन। बस यसरी कुनै पनि एउटै अक्षर चाहिँ मानौ कुनै एक ठाउँमा प्रधानमन्त्रीज्यू आउनु भएन, त्यसमा चाहिँ सचिवज्यू आउनुभयो भने सबै एकैपटक चेन्ज गर्न सकिन्छ। त्यसै गरी तपाईँहरू यसलाई सिलेक्सन गर्नुहोस्, सिलेक्सन गरेर अन्य थप काम पनि गर्न सक्नुहुन्छ। होम ट्याबको यति नै हो। ओके, अब हामी हेर्नेछौँ इन्सर्ट ट्याब। म यहाँनिर केही त्यही ऱ्यान्डम फङ्सन प्रयोग गरेर तपाईँहरूलाई देखाउनको लागि मात्रै हो, लेखेर त भ्याइँदैन नि त, कपी गरेर त भ्याइयो, सबै एकैचोटि एक नासले यसरी लिएर आउन पाइन्छ। मैले यसलाई कपी पेस्ट गरेर धेरै बनाएर अगाडिपट्टि केही खाली ठाउँ छोडिदिएँ। यहाँनिर हामीसँग कभर पेज भन्ने छ, यसरी मैले कभर पेज एक क्षणमै डिजाइन गर्न सक्छु। कुनै पनि डकुमेन्टको, कुनै थेसिसको, केही चिजको अगाडिपट्टि हामीलाई डकुमेन्ट चाहिन्छ, लाइक अ बुकको कभरहरू हुन्छ नि, हो त्यो कभर चाहिँ हामी यसरी, त्यो एउटा गीत थियो नि, खोल हेर्नुपर्छ मलाई किताब किन्न भन्ने, त्यसै गरी यहाँनिर हामी कुनै पनि एउटा बुक चाहिँ चुज गर्न सक्छौँ। यहाँ बुकमा टाइप the document title भन्छ, तपाईँहरूको डकुमेन्टको टाइटल के रहेको छ त्यसलाई चुज गर्न सक्नुहुन्छ वा इरेज पनि गर्न सक्नुहुन्छ पुरै कभरलाई, तपाईँहरूलाई के चाहिएको छ। Sometimes we need document title, document cover, but sometimes does not. So तपाईँहरूले आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर हामीसँग रहेको छ इन्सर्ट पेज भनेर, तपाईँहरूले पेज इन्सर्ट पेज ब्रेक गर्नुभयो भने चाहिँ सिधै के हुन्छ, लेखिएको ठाउँ जहाँ कर्सर राख्नु भएको छ त्यसबाट अर्को नयाँ चाहिँ नयाँमा पुग्छ। त्यो कहिलेकाहीँ हामीलाई त्यो पनि गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्न पर्ने हुन्छ। यहाँनिर हामीले अब यो सिधै टेबलको बारेमा पढ्नेछौँ। मैले टेबललाई राखिदिएँ। टेबललाई राखिसकेपछि हामीले सर ड्र्याग गरेर राख्न सक्छौँ टेबलको कति राख्ने भनेर। यहाँनिर राखिदिएँ एसएन पार्टिकुलर प्राइस र क्वान्टिटी भनेर राखिदिएँ। अब हामी के गर्छौँ, यसलाई सार्छौँ। यहाँ हेर्नुहोस्, ख्याल गर्नुहोस् ल, मैले सिलेक्सन गरेर सारेको छैन। माथिपट्टि केही दुईवटा ट्याबहरू आउँछन् नयाँ, त्यो चिजलाई अहिले हामी हेर्नेछौँ। लेआउट र डिजाइन भन्ने आउँछन्, त्यो टेबलकै बारेमा मात्रै हुन्छ त्यसमा। यसलाई सानो बनाइदिएँ। अब यसको मैले फन्ट यहाँ डिजाइनमा गएँ, डिजाइनमा गएर कुनै पनि एउटा स्टाइललाई मैले चुज गरेँ, किनकि हामीले यहाँबाट डिजाइन टेबलको डिजाइन प्रयोग गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। तपाईँहरूलाई कुन मन लाग्छ त्यो वाला चुज गर्नुहोस् र यहाँ ट्याब थिचिराख्नु भयो भने नयाँ नयाँ कोठाहरू आइरहन्छन्, त्यसलाई हामी रो भन्छौँ, ठिक छ। त्यसै गरी यहाँनिर ब्यान्डेड रो भन्ने हुन्छ, हेडर भन्ने हुन्छ। यो चाहिँ डिजाइन राखेपछि मात्रै आउँछ, नत्र नर्मल्ली आउँदैन। हेर्नुहोस् है, मैले फर्स्ट कोलम, लास्ट कोलम, यसरी लेफ्ट कोलम, राइट कोलम यसरी युज गरेँ भने चाहिँ तपाईँहरूको चेन्जेस देखा पर्छ। म यही राख्छु यसलाई र यहाँनिर म लेखिदिन्छु 1 नम्बर भनेर, यहाँ केही लेखिदिन्छु। ओके, यहाँनिर लेखिदिन्छु म किबोर्ड भनेर लेखिदिन्छु। ल, अब हामीसँग पार्टिकुलरमा के के छ त भनेर लेख्नु पऱ्यो भने किबोर्ड 1200 को पर्छ, एकछिनको लागि मात्रै मैले राखिदिएको र दुईवटा भनेर लेखिदिएँ। त्यसै गरी तपाईँहरूले यसलाई अरू कुनै लेख्न सक्नुहुन्छ, अरूमा चेन्ज गर्न सक्नुहुन्छ, यसको कलरलाई यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो कोठाको मात्रै हेर्नुहोस् है, पुरै होइन, यो कोठाको मात्रै चेन्ज भएको छ नि, यसलाई हामी सेडिङ भन्छौँ, त्यो माथिबाट गरिन्छ, तपाईँहरूले देखिहाल्नुभयो। त्यसै गरी यसलाई बर्डरलाई पनि मैले राख्न नि पाउँछु, नो बर्डर गरिदिन सक्छु, बर्डर हाल्न सक्छु, लेफ्टपट्टि हाल्न सक्छु, राइटपट्टि हाल्न सक्छु, त्यो आफ्नो खुसीले हुन्छ। मैले यहाँ तलको हटाइदिएँ, अब फेरि राख्नु पऱ्यो भने फेरि झ्याउ हुन्छ, किनकि डिजाइन राखेको थियो नि त हामीले, त्यो भएर राख्नलाई फेरि अप्ठ्यारो हुन्छ। यहाँबाट अल बर्डर गरिहाल्नु भयो भने पनि तपाईँहरूकोमा खासै आउँदैन, तल राख्दा पनि आउँदैन। त्यो कारण के आउँदैन त भन्दा डिजाइन राखेको थियौँ हामीले र त्यो डिजाइनको हिसाबले आउँदैन, पातलो आइदिन्छ र पातलो मिक्स हुँदैन नि त होइन। तपाईँहरूले यसरी चाहिँ एड गर्न सक्नुहुन्छ, नयाँ हेडर ड्र गरेर एड गर्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिन्छु हाम्रो टेक्निकल नलेज। यसरी कुनै पनि नयाँ एउटा हेडरलाई एड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ आवश्यक पर्छ, बनाउँदै गयो अनि हुँदैन नि त होइन, त्यो बेलामा बनाउन सक्छौँ हामीले। अब त्यसै गरी इन्सर्ट गर्न सक्छौँ, यसमा डाइरेक्टली इन्सर्ट गर्दा नि पाइयो। इन्सर्ट तलपट्टि इन्सर्ट गर्न सक्नुहुन्छ, माथिपट्टि इन्सर्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कहाँ आवश्यक छ। Sometimes we need below, sometimes above, sometimes left, sometimes right. तपाईँहरूलाई आवश्यकता कता छ।
यो चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ यहाँबाट भने यसको ठ्याक्कै राइटपट्टिबाट तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले इन्सर्ट गरेर कहाँ राखेको छु त्यो ठाउँबाट है। अब यहाँ मैले इन्सर्ट गरिदिएँ, यसलाई हटाइदिउँ, काटिदिउँ, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गरेर कहाँ पुग्ने त, लेफ्टपट्टि लगिदिन्छ। डिलिट गरेर कतापट्टि लगिदिने त, राइटपट्टि डिलिट कताको गर्ने, डिलिट त्यो कोठा गर्ने कि रो गर्ने कि त्यहाँनिर डिलिट हुन्छ। म सबै सिलेक्ट गरेर हटाइदिन्छु। वा ओके ठिकै छ। यसरी हटाएको चिज फेरि लिएर आउनु पऱ्यो भने कन्ट्रोल जेड थिच्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि मैले राइटपट्टि थप्दिएँ, ठिक छ, यहीँबाट पनि थप्न सक्नुहुन्छ। त्यसै गरी माथिपट्टि थप्न सक्नुहुन्छ, लेफ्टपट्टि थप्न सक्नुहुन्छ होइन। ओके, डिलिट गरेर थप्ने चाहिँ हामीलाई टेबलमा बारम्बार आवश्यकता पर्छ र टेबलमै हो सबभन्दा धेरै अप्ठ्यारो हुने, त्यो चिजको ख्याल गर्नुहोस्। त्यसै गरी यहाँबाट तपाईँहरूले मर्ज गर्न सक्नुहुन्छ दुईटालाई एउटै, यसको बारेमा नि हामी सिक्नेछौँ अहिले एकछिनमा। दुईटालाई मर्ज गर्न सकिन्छ, स्प्लिट गर्न सकिन्छ, एउटालाई टुक्रा गर्न पाइयो क्या। म यहाँ देखाइदिन्छु ल। यसलाई चाहिँ के गर्छु भने सबभन्दा सुरुमा हटाइदिन्छु, टेबललाई डिलिट गरिदिएँ र एउटा नयाँ टेबल यसरी ड्र्याग गरेर एउटा मात्रै कोठा भएको लिएर आइदिन्छु, एउटा रो अनि एउटा कोलम। अब यसलाई सानो बनाउँछु म र सानो बनाएर यसमा म के गरिदिन्छु भने स्प्लिट सेलमा जान्छु र यसमा कोलम र रो सेट गरेर हटाइदिन्छु। ल हेर्नुहोस्, स्प्लिट भनेको टुक्रा पार्नु हो, त्यसलाई के गर्यो दुई भागमा विभाजन गर्यो, तर दुई भाग कोलम भयो। अब म यसलाई रोमा पनि यही जुन कोठामा छु त्यसलाई रोमा डिभिजन गर्नु पऱ्यो भने हेर्नुहोस् यो हामीले कहिलेकाहीँ बनाउन पर्ने हुन्छ, ट्र्याक प्याड जस्तो खालको कि होइन, माउसको हुन्छ नि। ओके, यसरी हामीले चेन्ज गर्न सक्छौँ, यसलाई ठुलो बनाउन सक्यो। यो कहिलेकाहीँ काम कुनमा लाग्छ भने मार्कसिटहरू बनाउनु हुन्छ नि, हो त्यो मार्कसिट बनाउँदाखेरिमा चाहिँ जस्तै कुनै एउटा सब्जेक्टको दुईवटा हुन्छ नि, थ्योरी र प्र्याक्टिकल, ठिक छ। यसरी माथि त्यो सब्जेक्ट लेखेर तलपट्टि थ्योरी र प्र्याक्टिकल भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी स्प्लिट सेल स्प्लिट टेबल हुन्छ, टेबलमा टुक्रा पारिदिन्छ यसले चाहिँ दुईवटा टेबलहरू बिचलाई, यो टुक्रा भएको तर जोडिन मिल्दैन है, जोडिन मिल्ने सम्भावना हुन्न, त्यही भएर यसलाई सायदै प्रयोग गर्नु, किनकि कहिलेकाहीँ हामीलाई आवश्यक पर्छ भने कहिलेकाहीँ चाहिँदैन। कन्ट्रोल सिफ्टसँग इन्टर थिच्नुभयो त्यो कर्सर राखेर भने त्यो बेलामा यो स्प्लिट हुन्छ। तपाईँहरूले कर्सर कहाँ राखेर के काम गर्नुभएको छ त्यो हिसाबले काम गर्छ है कम्प्युटरले, हामीले सोचेको हिसाबले हुन्न। कर्सर कहाँ राख्नु भएको छ। अब यहाँ मैले सिलेक्ट गरेर यो सारिदिएँ भने के हुन्छ, ल हेर्नुहोस्, त्यसको मात्रै सर्यो नि त। किन यसले आफैले गरेन? किनकि यसले आफैले गर्दैन, यो त हामीले जे गराउँछौँ त्यो गर्छ नि त। अब मैले सिलेक्ट गरेर त्यस्तो गर्न मिलेन, सिलेक्ट नगरिकन क्लिक र सिलेक्टमा फरक हुन्छ, ठिक छ। मैले यसलाई एकछिन ठुलो बनाइदिएँ भने यहाँ अटोफिटमा जानुभयो भने आफै सबै अटोफिट हुन्छ। र यहाँ अटोफिटमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसको साइजलाई म्यानेज गर्न सक्नुहुन्छ, तर मलाई बराबरसँग डिस्ट्रिब्युट गर्नु पर्यो, मानौ समटाइम्स we need that भने यहाँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ, डिस्ट्रिब्युट रो र कोलम। हेर्नु त सबै कोठा एक आपसमा बराबर छन् नि, छैन, सबै छन्। यसरी तपाईँले बराबर गर्न नि सक्नुहुनेछ। त्यसै गरी यो अटोफिटवाला अटोफिट टु कन्टेन्ट राख्नुभयो भने लेख्दै जानुभयो भने त्यही हिसाबले कोठा बढ्दै जान्छ। अक्षर सानो भयो, कन्टेन्ट सानो भयो, त्यही हिसाबले सानो हुन्छ टेबल। अक्षर ठुलो भयो भने त्यो पनि ठुलो नै हुन्छ। त्यसै गरी अर्को के छ त भने मानौ मैले यो नेम भनेर लेखेँ र यो कोठालाई चाहिँ म ठुलो बनाइदिन्छु। पहिला सुरुमा यो त सानै छ, ठुलो बनाइदिएँ। अब यो टप लेफ्टमा छ, म यसको अलाइनमेन्ट चेन्ज गर्न सक्छु, कतापट्टि लग्ने त्यो कोठाको कतापट्टिको भागमा लिएर जाने त्यसलाई लिएर जान सक्छु। तर बेटर यो हुन्छ कि सेन्टर सेन्टरमा राख्नुहोस् वा टप सेन्टरमा राख्नुहोस्, त्यो भने बेस्ट हुन्छ। यसरी रोटेट गर्न सक्नुहुन्छ टेक्स्टको पोजिसन, त्यसै गरी टेबलको अप्सनहरू अझै चेन्ज गर्न सक्नुहुन्छ, यसको साइजलाई चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। यो धेरै चेन्ज, यसलाई साइजलाई चेन्ज नगरौँ, तपाईँहरूले ट्राई गरेर चेन्ज गर्न सक्नुहुन्छ, हामीलाई किन त्यत्रो धेरै चाहियो र, हो कि होइन? त्यसै गरी अब हामी हल्का अगाडि बढ्छौँ भने यहाँ सर्ट रहेको छ। सर्ट भनेको बुझ्नुहुन्छ, SORT, sort. Sort means यो हो कि तपाईँहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ, मानौँ एकछिनलाई ल मैले यहाँनिर लेखिदिएँ SN लेखिदिएँ, सिरियल नम्बर, नाम र एउटा लेखिदिन्छु मार्क्स, उसको अङ्क कति आयो त। अब मानौँ मसँग यहाँ एउटा ठुलो डाटा छ, एकदम कम्प्रिहेन्सिभ, बृहत मात्रामा छ, ठुलो। त्यो बेलामा मलाई चाहिँ हाइएस्ट नम्बर कसको आयो भने सर्च गरेर बसेर भयो त भएन नि त, सर्ट गर्नु पर्यो। सर्च होइन, सर्ट गर्नु पर्यो, यानि कि ठुलोबाट सानो बनाउनु पर्यो। अब मसँग यहाँ हेर्नुहोस् 45 छ यसको र 32 छ। यसलाई त के सर्ट गर्नु होइन, तर उल्टो गरिदिन्छु म। ल मानौ एसेन्डिङ गरिदिन्छु म, डिसेन्डिङ भयो भने ठुलो हुन्छ, ल एसेन्डिङ भयो भने 32 आयो होइन, सबै चेन्ज भएको भने सिलेक्सन गरेर जति। त्यसै गरी अब म नाममा सिलेक्सन गरिदिन्छु। नाममा पनि मलाई आरबाट चाहियो वा भने एबिसिडीवाला चाहियो। एसेन्डिङ गऱ्यो भने सुरुबाट आउँछ नि त। तपाईँहरूको एसईको बेला, एसएलसीको बेला, प्लस टूको बेला नाम जुन सिरियल्ली हुन्छ नि त्यो बेला यसरी नै सर्टिङ गरिन्छ, जसबाट चाहिँ त्यस्तो के अरे केही यताउता गरेर राख्नुपर्ने आवश्यकता हुँदैन। त्यसै गरी तपाईँहरूले यसलाई चाहिँ हटाइदिन सक्नुहुन्छ, टेबललाई डाइरेक्टली कन्भर्ट टु टेक्स्ट गरेर सबै हटाइदिन सक्नुहुन्छ। तर होइन, मानौ मसँग एउटा यस्तो डाटा छ, कहिलेकाहीँ हामी वेबसाइटहरू वा कसैले चाहिँ अब तपाईँहरू अनलाइनमा काम गर्नुहुन्छ भने फ्रिल्यान्स हुन्छ नि, फ्रिल्यान्सिङतिर यस्तो डाटा हुन्छ कि कतै आकुचुक पारेर यो चाहिँ डाटा हुन्छ र यो डाटालाई चाहिँ टेबलमा लिएर आइदिए भन्छ। त्यो त मानौ उनीहरूसँग सानोतिनो डाटा हुँदैन क्या, डलर पनि दिन्छन् मानौ $20 $30, त त्यो बेला हामीसँग यत्रो बिना हुँदैन नि त, टाइम हुन्छ त एउटा एउटा कपी पेस्ट गर्न हुँदैन। यसरी एउटै चिज दोहोरिएको छ कुनै टेबललाई इन्डिकेट गरेर, जस्तो त्यहाँ हेर्नु त ह्यास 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 छ नि होइन, त्यो वेबसाइटबाट चाहिँ हामीले डाटा लिँदा यस्तो आइदिन्छ। ठुल्ठुलो कम्पनीहरूलाई यो धेरै मुस्किल हुन्छ। अब यसलाई हामीले चेन्ज गर्न नै सक्छौँ। टेबलमा गएर कन्भर्ट टु टेबल गर्नुभयो र केले सेपरेट गरेको छ त, टेबल भनेर केले इन्डिकेट गरेको छ, यहाँ कोठामा गएर लेख्छु म ह्यास, अरू छ भने अरू पनि तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। हेर्नु त यो एक सेकेन्डको नि काम हुन्न, यसको एक क्लिकमै हुन्छ। तर समटाइम्स के हुन्छ भने ठुल्ठुला कम्पनीहरूमा पनि त्यस्तो मान्छे हुँदैन जसलाई यो चिज थाहा हुँदैन, वर्डको बारेमा यति पनि थाहा हुँदैन, जस्ट वर्ड चलाइराखेको हुन्छन्। त्यो तपाईँहरूले यो चिजलाई ख्याल गर्न सक्नुहुन्छ। फ्रिल्यान्स भनेको यस्तो खालको ठाउँ छ जहाँनिर तपाईँहरूले ठुल्ठुलो प्रब्लमलाई एक चुड्कीमा उडाउन सक्नुहुन्छ। अब म यो दुईवटा सेललाई सिलेक्ट गर्छु, अघि मैले भनेको थिएँ एउटा मर्ज भन्ने एउटा पछि हेर्छौँ, त्यसलाई म क्लिक गर्छु। जब म मर्ज गर्छु त्यो दुईवटा एउटै हुन्छ। मर्ज मिन्स दुईवटालाई एउटै बनाउनु हो, संलग्न गराउनु के भन्छ नि हामी होइन। म यता क्लिक गरेर फर्मुलामा क्लिक गर्छु भने यो अटोमेटिकली एउटा फर्मुला आउँछ माथिको जोड दिने भनेर। ल हेर्नुहोस्, त्यो तिनवटा जोड्दा चाहिँ यो एक्सेल होइन है, यो चाहिँ हाम्रो डाइरेक्टली के हो, वर्ड हो। र वर्डले पनि एक्सेलकै जस्तो काम गरिदिन सक्छ, जुन हामीले जस्तै केमा गर्न सक्छौँ, मार्कसिटमा गर्न सक्छौँ नि। ल ठिकै छ, एउटा मार्कसिट नै लिइदिउँ। मार्कसिटको तपाईँहरूलाई म देखाइदिन्छु नि, नर्मल्ली पुरै देखाइनँ मैले, मार्कसिटको केही केही मात्रामा देखाइदिउँ कि मार्कसिटको कसरी काम गर्ने भनेर। मानौ मार्कसिटमा के हुन्छ, जे जे आवश्यक छ टपिकहरू, हेडिङहरू त्यो राखिदिएँ मैले। अरू पनि थपिदिउँ, यही मात्रै किन होइन। अब यसको म राइटपट्टि चाहियो भने लेआउटमा गएर इन्सर्ट राइट गरिदिन्छु र यतापट्टि अर्को कुनै सब्जेक्टलाई राखिदिउँ, इको, अरू के हुन्छ कमेन्ट गर्नुहोस् त, अरू के हुन्छ होला। ओके, के चाहिँ राखिदिउँ अर्को, ए अँ ओके, त्यसै गरी अर्को पनि राखिदिउँ एउटा, के बाँकी रह्यो अब, एकाउन्ट, ओके सोसल थियो र त्यसै गरी अर्को एउटा बाँकी छ एकाउन्ट, त्यो पनि लेखिदिइहालौँ, किन बिचरालाई चाहिँ छुट्याउनु होइन, मलाई चाहिँ छुट्यायो भनेर भन्दैला अहिले फेरि एकाउन्टले। त्यसै गरी इन्सर्ट राइट गरेर अर्को एउटा हालिदिन्छु। अब यहाँ बिग्रियो केही मतलब छैन क्या, यो सम्हाल्नुपर्ने नलाग्नुहोस्। यो के छ, मेरो फन्ट साइज ठुलो छ, पहिला लेखिसक्नुहोस्, त्यसपछि सिलेक्सन गर्नुहोस्, जति छ हेडिङ वा टेबल पुरैलाई सिलेक्सन गर्दा नि भयो र साइजलाई कम गरिदिनुहोस्, अटोमेटिकली मिल्छ। वर्ड भनेको यस्तो एउटा चिज हो जुन चाहिँ हामीले सहजै काम गर्न सक्छौँ। यसलाई धेरै कम्प्लेक्स नबनाउनु ल, सजिलो गरिदिन्छौँ, किनकि धेरै हार्ड गर्न थाल्यो भने आफूलाई झन् धेरै हार्ड हुन्छ। ओके, माथिपट्टि लेखिदिएँ मैले हाम्राे टेक्निकल नाेलेज भनेर लेखिदिएँ। र तपाईँहरूले स्कुलको नाम लेख्न सक्नुहुन्छ, जस्तै श्री नेरा उमावि, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, ए प्रमोसन गरेको होइन, नाम मात्रै भन्दा है मैले। ओके, त्यसै गरी जुनसुकै एउटा स्कुलको नाम राख्न सक्नुहुन्छ माथिपट्टि र यसलाई सेन्टरमा राख्नुभयो भने एकदम पर्फेक्टली सेन्टरमा आउँछ, तपाईँहरूले केही दुःख गर्नु परेन। कतिपय साथीहरू के गर्नुहुन्छ, tap tap space space tap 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 गरेर टिकटकको जस्तो गर्नुहुन्छ। It's not fair, किनकि हामीलाई पछि गएर फेरि डकुमेन्टमा समस्या आउँछ। यसरी हामीले चेन्ज गरिदिन्छौँ, यसको फर्मेट नै पुरै चेन्ज गरिदिन्छौँ र यहाँ गएर तपाईँहरू लेख्न सक्नुहुन्छ आफूलाई आवश्यक पर्ने। हेर्नुहोस् है, मसँग दुईवटा हेडर छ, एउटा स्कुलको नाम छ र अर्को हेडिङ छ जुन मेरो टेबलको एक्चुअल रियलवाला हेडिङ हो। त्यही भएर मैले दुईवटा फरक फर्मेट राखेको छु, एउटै राखेको भने लतपतिन्छ क्या। अब यहाँनिर केही नाम राखिदिउँ ल, हाम्रो राजेश दाईको राखिदिउँ, राजेश हमाल। हामी सानोमा भन्थ्यौँ क्या राजेश हमाल होइन, राजेश हमाल रहेछ होइन। ओके, यो चेन्ज गरिदिउँ, सबैमा राखिदिन्छु म, टोटललाई अहिले मैले छोडिदिएँ।
ठिक छ, म केही नामहरू राखिदिन्छु, केही डाटा तपाईँहरू सम्झिनुहोस् कि यहाँनिर धेरै ठुलो डाटा छ, किनकि हामीले एकचोटि गरी चाहिँ काम धेरै गरेर राख्नु पर्दैन क्या, बस डाटा मात्रै धेरै हुने हो, काम त एउटैमा गर्दा भइगयो नि होइन। त्यही पनि अर्को एउटा नाम राखिदिन्छु म हाम्रो निखिल उप्रेतीको। निखिल दाई, निखिल दाई, तपाईँहरूले अब सुन्नु नै भयो होला होइन। ओके, यहाँनिर अर्को एउटा पनि राखिदिउँ कि के छ साथीहरू? ल ठिक छ, दुईवटा मात्रै राखिदिन्छु। अब मलाई चाहियो टोटल, ठिक छ। ओके, म पहिला सुरुमा यो लाइन नै राखिदिन्छु, सजिलो पनि हुन्छ। र यहाँ तलपट्टिको चाहिँ म टोटल तलपट्टि नि माथिपट्टि नि दुवैतिर चाहिँ टोटल राखिदिन्छु ल। जस्तै इङ्ग्लिसमा पनि कति आएछ क्लासमा टोटल भन्ने हुन्छ नि त, एउटा स्टुडेन्टको टोटल, अर्को चाहिँ सब्जेक्ट वाइज टोटल। यहाँ ठुलो भयो फेरि, नो प्रब्लम, सानो बनाइदिइहाल्छु म। यसलाई मिलाइदिउँ पहिला सुरुमा, किनकि यो फेरि माथि गयो यता। ओके, त्यो जुन नेम भन्ने छ, नेमलाई चाहिँ हामीले सानो बनाउनु पर्यो, ठिक्क मिलाउनु पर्यो क्या, किनकि हामीलाई यो अब इको इकोनोमिक्स इको मात्रै राख्दा भइगयो नि होइन। इको नि लाग्यो, एकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। ठिकै छ, यतिकै मिलाइदिन्छु म यसलाई। कम्प्युटरलाई लिएर गरेर राखौँ, साइन्सलाई लिएर गरेर राखौँ सर्लक्कसँगले, किनकि नम्बर हो, नम्बरलाई हामीलाई धेरै ठाउँमा आवश्यकता पर्दैन क्या, जति हो त्यति हो, सक्यो। त्यसै गरी नेपाली अनि इङ्ग्लिसलाई पनि साइडमा लिएर आएर राखिदिउँ, हल्का हल्का लेफ्टतिर, अलि अलि उ भयो। ल ठिक छ, हेर्नु त चिटिक्क परेको पऱ्यो। मैले कहीँ केही गरेँ, बस त्यो बर्डरलाई चलाइराखेको छु र त्यो बर्डर पनि सिलेक्सन नगरिकन चलाउनुहोस्, बेटर हुन्छ। त्यसै गरी यहाँ तलपट्टि मर्ज गरिदिएँ, अघि मैले भनिहालेँ मर्ज गर्ने तरिका। अब यसलाई म टोटल भनेर राखिदिन्छु। त्यसै गरी यहाँ म जान्छु सिधै फर्मुलामा जान्छु भने फर्मुलामा सिलेक्सन गरेर ओके, म के गरिरहेको छु, क्लिक गरिरहेको छु, फर्मुलामा गएँ अनि ओके, कहाँ चाहियो त्यहाँ क्लिक गरेको छु, ठिक छ। हेर्नुहोस् ल राम्ररी, त्यहाँनिर कहाँ चाहियो त्यहाँ गएर क्लिक गरेको छु, फर्मुलामा गएँ, क्लिक, ओके हो। त्यहाँ लेखेको के छ, सम इक्वल टु अबोभ, माथिको चाहिँ जोड्ने, तर अन्तिममा गएर के हुन्छ त्यो पनि हेर्नुहोस्, किनकि माथिपट्टि जोड्ने ठाउँ त छैन, लास्टको टोटलमा छ त छैन नि। म पहिला माथिबाट गर्छु ल, यसको चाहिँ मिस्टेक भयो, माथिपट्टि जाउँ, ओके यहाँ त आएन, माथिपट्टि क्लिक then okay, यो लेफ्टपट्टि आयो, हेर्नुहोस् ल राम्ररी। त्यो के भयो, अघिसम्म अबोभ भनेर लेखिएको थियो भने अब आयो लेफ्ट, सम लेफ्ट, लेफ्टपट्टिको सम गर्ने, यसलाई पनि त्यही गरिदिउँ। तर अब के हुन्छ, यसको लेफ्ट पनि छ अबोभ पनि छ, यसले अबोभ गर्दैन क्या, किन थाहा छ? किनकि फर्मुलामा एभ्री टाइम के गर्छ, फर्मुलाले युज गर्ने भनेको लेफ्ट गर्छ, कहिले पनि अबोभ र लेफ्टमा दुईवटा मात्रै छान्नु छ भने ऊ अकमकिँदैन। तर यहाँ क्लिक गर्दा मलाई लेफ्ट चाहियो होइन, मलाई अबोभ चाहियो, ओके, यो अघि मैले गएर चेन्ज गरेको थिएँ त्यो भएर हो। यसको चाहिँ ख्याल गर्नुहोस् है, किनकि समटाइम्स त्यो हुन्छ। अब मार्कसिट कहिलेकाहीँ तपाईँहरूलाई एक्सेलमा होइन वर्डमा बनाउनु पऱ्यो, झन्झट भयो, किनकि प्रिन्ट गर्न एक्सेलमा फेरि कम्प्लेक्स छ क्या। वर्डमा गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यसरी चेन्ज गर्न सक्नुहुन्छ, यो मार्कसिटलाई जेनेरेट गर्न सक्नुहुनेछ। कहिलेकाहीँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पर्सेन्टेज पनि निकाल्नु पर्ने हुन्छ। त्यो भएर मैले राइटपट्टि एउटा थपेँ र त्यहाँनिर थपेर यहाँनिर फर्मुला लगाइदिन्छु म। जस्तै कि यहाँनिर लेखाएको छ अब सम लेखाएको छ लेफ्टपट्टि, तर मलाई सम गर्नुपर्ने त होइन, मलाई त पर्सेन्टेज निकाल्नु पर्ने हो। त्यो भएर म के गर्छु, अब यसमा गर्नुपर्ने हुन्छ ल, कोलम 1 कोलम 2 भनेर। जस्तै कोलमलाई हामी ABCD भन्छौँ भने रोलाई 1 2 3 भन्छौँ। यहाँनिर गर्न थाल्नुहोस्, यो लाइनमा रहेको छ, यो लाइनमा भएर तलपट्टिको त्यो नम्बरलाई हेर्नुहोस्, 538 कहाँ रहेको छ। 538 रहेको भनेको हाम्रो सी नम्बर हो, यानि कि रो माथिबाट कोलम रो माथिबाट गर्नुहुन्छ भने 1 2 3 ABC, ठिक छ, सरी 3 हुन्छ। त्यो भएर मैले यहाँनिर त्यो हिसाबले लेखेको छु, याद गर्नुहोस्, ठिक छ। मैले के लेखेको छु, आयो तर हल्का बिग्रेको छ यसमा। ओके, म यसलाई फेरि जान्छु, यो K3 भनेर लेखेको छु किनकि 3 नम्बर रोमा छ र के नम्बर कोलम ABCD गरेर। त्यसै गरी तल पनि त्यही गरिदिन्छु, यसलाई ठुलो बनाइदिउँ। याद गर्नुहोस् ल, कोलम ABCD हुन्छ जहिले, रो 3 हुन्छ। त्यो 3 नम्बर रोमा थियो 538, अब यो 458 कति छ, K4 छ।
एउटै कोलममा छ तर रो के छ बेग्लै छ भनेपछि म यसलाई K4 गरेर कतिवटा सब्जेक्ट छ 800 छ, त्यसलाई राखेर म यहाँ इन्टु गरिदिन्छु। त्यसपछि आइ त गयो। अब यसको पनि टोटलमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ, दुइटैको बराबरै आउँछ क्या, खास त्यस्तो फरक आउँदैन केही पनि, किनकि आखिर कुरो उही त हो, त्यो दुइटाको आउनु भनेर यो टोटलको आउनु उही हो।
त्यही भएर अहिले यसलाई छोडिदिउँ, हामी टेबललाई डिलिट गरौँ र टेबललाई डिलिट गरिसकेपछि अब अर्को हेरौँ पिक्चर।
तपाईँहरूले यसरी चाहिँ अझ एक्स्ट्रा चिजलाई एड गर्न पनि सक्नुहुनेछ। त्यो तपाईँहरूको इच्छा, अझै यसमा ग्रेड पनि हाल्न पायो, तर यो अलि एडभान्स चिज हुन्छ, त्यो चाहिँ एक्सेलमै सजिलो हुन्छ।
यहाँनिर पिक्चर भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोस् र आफूले डाउनलोड गरेको कुन चाहिँ छ त्यसलाई पिक्चरलाई लिएर आउनुहोस्। ठुलो आइदिन्छ र सार्न पनि मिल्दैन।
फेरि तपाईँले यहाँभन्दा कहाँ सजिलो हुन्छ, एक्सेलमा सजिलो हुन्छ।
यसलाई कसरी गर्ने भनेर म भन्छु। यहाँ माथि पिक्चर टुल्स भनेर आउँछ, जब यसलाई क्लिक गर्नुहुन्छ त्यो मात्रै आउँछ, जब पिक्चरलाई क्लिक गर्नुहुन्छ यहाँ रिमुभ भन्ने छ, जसबाट के हुन्छ ब्याकग्राउन्ड सबै रिमुभ हुन्छ। जुन यो प्याजी कलर देखिराख्नु भएको छ नि, के कलर भनिन्छ यसलाई, पर्पल। यो कलर तपाईँहरूले यसरी हटाउन सक्नुहुन्छ। यो जति कलर हेर्नुहोस् है, जहाँ जहाँ कलर छ यसको मतलब यो हुन्छ कि त्यो त्यो भाग चाहिँ हट्ने छ भनेको। अब म यो पोइन्टहरूलाई मिलाएर वा भने यहाँनिर ड्र्याग गरेर म के गर्छु, यो चाहिँ होइन, यो मलाई चाहिने भाग हो, हटाउने होइन, त्यो त ब्याकग्राउन्ड होइन नि त, त्यो त कपाल हो, यहाँ सर्टहरू हुन्छन्, यो चिजहरू चाहिँ हटेको हुनसक्छ। हामीले यसलाई फेरि लिएर आउन सक्छौँ, जुन चाहिँ प्लस साइनबाट तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। यसरी यसको ब्याकग्राउन्ड रहेको छ, यो ब्याकग्राउन्डलाई तपाईँहरूले हटाउन पनि सक्नुहुन्छ। अब यो माइकहरू के के राख्ने होइन, सबै यो आफै यसले गर्छ। म यसलाई टक्क अब यो चस्मा पनि चाहियो नि त, ल यो आयो हेडफोनको, जति जहाँ जहाँ हामीलाई चाहिने आवश्यकता छन् त्यो म गरिदिन्छु। यो गरिसकेपछि बाहिर क्लिक गर्छु भने ल हेर्नुहोस् हट्यो, सेतो आयो। यो चाहिँ तपाईँहरूको के हुन्छ भने ब्याकग्राउन्ड सजिलै हटाउन सकिन्छ तर प्रपरली हटाउन सकिँदैन, याद राख्नुहोस् ल, सजिलै हटाउन सकिन्छ, प्रपरली हटाउन सकिँदैन। म फेरि लिएर आउँछु यसलाई र सानो बनाउँछु। यसमा कुना कुनामा केही पोइन्टहरू रहेका छन्, त्यो पोइन्टहरूबाट तपाईँहरूले यसलाई सानो बनाउन सक्नुहुन्छ, ठिक छ। यो माथिको जुन हरियोवाला देख्नुहुन्छ यसले हल्का रोटेट गर्न सक्ने छ भने यो छेउछेउको जुन छ यसले चाहिँ तपाईँहरूले रोटेट गर्न, सरी सानो गर्न, ठुलो गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर छ हाम्रो कन्ट्रास्ट भन्ने छ, कन्ट्रास्टलाई हेरौँ भने ठुलो सानो, सरी ठुलो सानो भन्दा छ चकिलो मधुरो बनाउन सक्नुहुन्छ। यहाँ कलर छ, कलरबाट फिल्टरहरू एड गर्न सक्नुभयो। तपाईँहरूले आफूले मन चाहेको कुनै पनि कलरलाई चुज गर्न सक्नुहुन्छ वा आफैले बनाउन सक्नुहुन्छ। अब यहाँ आर्टिस्ट लुक भन्ने के के छन्, यहाँबाट तपाईँहरूले पहिलेदेखि एउटा प्रिसेटलाई चुज गर्न सक्नुहुन्छ। यो ओइलवाला आइदिन्छ होइन, के के छ एस्थेटिक पिक्चर भन्छ नि त्यस्तो ब्लर त्यो बनाउन पाइयो र साइजलाई कम्प्रेस पनि गर्न सक्नुहुन्छ फोटोको साइजलाई। त्यसै गरी यहाँनिर छ चेन्ज पिक्चर, यही पिक्चरलाई चेन्ज गर्न पनि सक्नुहुन्छ अर्को पिक्चरको फर्ममा। त्यसै गरी हामीसँग रिसेट छ, अब यहाँबाट सानो गरौँ ल, अघि भनेको जस्तो सानो यो कुनाबाट मैले सानो गर्दाखेरि हामीलाई त्यत्रो ठुलो चाहिँदैन थिएन नि त, यो यसले चाहिँ रोटेट हुन्छ यसरी है, मैले भनिहालेँ, देख्नुभयो कतापट्टि रोटेट गर्ने त्यो गर्न पाएँ। यहाँबाट हामी अन्डो गरौँ, कन्ट्रोल जेड थिच्न नि सक्नुहुन्छ। त्यसै गरी यहाँ कलर हाल्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ इफेक्ट हाल्दा कस्तो राम्रो देखिने होइन, एक प्रकारको छुट्टै पिक्चर न हो तर पनि हेर्दा राम्रो खालको डिजाइन देखिन्छ। यहाँबाट यसरी डिजाइन हाल्न सक्नुहुन्छ, टक्क तलपट्टि पनि स्याडो भएको होइन, स्याडोवाला, त्यो तपाईँहरूको मर्जी के गर्न चाहनुहुन्छ भन्ने कुरो। त्यसै गरी अरू अरू चुज गर्न सक्नुहुन्छ। एकचोटि यो चिज पनि प्रयोग गरेर हेर्नुहोस्, कुनै बेला हामीलाई यो पनि आवश्यकता पर्छ पत्रिकाहरूतिर हाल्न वा कोही केही ब्यानर बनाउन, कुनै डिजाइन गर्नको लागि यो धेरै आवश्यक पर्छ, किनकि यसमा प्रिसेट हुन्छ नि त। यहाँबाट कलर पनि चुज गर्न सक्नुहुन्छ, यसको साइज चुज गर्न सक्नुहुन्छ आउटलाइनको यानि कि लाइनको। त्यसै गरी यसमा प्रिसेटहरू केही अरू रहेका छन्, यहाँ तपाईँहरूले बिबिलमा गएर हेर्न सक्नुहुन्छ होइन। यस्ता थुप्रै ग्लोहरू, यो चाहिँ इफेक्टहरू हुन् जुन त्यति खास प्रयोग हुँदैन यसमा। यसको लागि हामी फोटोसपमै जान्छौँ, यसरी 3D गर्न सक्नुहुन्छ, तर हल्का फुल्का गर्नु पऱ्यो भने it's okay. अब यहाँ एउटा चिज रहेको छ पोजिसन, यानि कि पिक्चरको कतापट्टि राख्ने क्या, टप लेफ्ट बटम वा सेन्टर, कुन ठाउँमा राख्ने त पेजको चाहिँ भनेर तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। अब ऱ्याप टेक्स्ट छ, ऱ्याप टेक्स्ट भनेको चाहिँ यसलाई अलिकति सार्न मिलिरहेको छैन नि, हो यो सार्न मिल्ने बनाउने चाहिँ हामी ऱ्याप टेक्स्ट प्रयोग गर्छौँ। कुनै एउटा चुज गर्नुहोस् जुन डिफल्ट छ त्यो बाहेक। अब हेर्नु त सजिलै सर्यो कि सरेन, सरिरहेको छ नि होइन। हो सजिलै सार्नको लागि ऱ्याप टेक्स्ट यानि कि पिक्चर टेक्स्टसँग कसरी बसिरहेको छ त। जस्तै एकछिनको लागि let's say हामी के गरौँ, यहाँ म लेखिदिन्छु ऱ्यान्डम फङ्सन हालिदिन्छु है एउटा, ओके। त्यसपछि हेर्नु त यहाँ पिक्चर के भइरहेछ, पिक्चरको तल र माथि मात्रै टेक्स्ट छ, यसको मतलब टप एन्ड बटम भन्ने ऱ्याप टेक्स्ट छ। एकचोटि गएर हेर्नुहुन्छ भने यहाँनिर टप एन्ड बटम छ। म थ्रो भन्ने युज गरेँ भने त्यसको छेउछाउ मात्रै हुन्छ, ठिक छ। अर्को बिहाइन्ड टेक्स्ट भनेको पछाडि हुन्छ, इन फ्रन्ट अफ टेक्स्ट भनेको त्यो टेक्स्टको अगाडिपट्टि आएर बसिदिन्छ। तपाईँलाई कुन ठिक लाग्छ त्यो लिनुहोस्। मैले अब टाइट लिएँ, यसलाई सारेँ भने त्यो पनि टक्क सर्छ। ल हेर्नुहोस्, यसलाई टक्क सेन्टरमा राखिदिउँ भने त वरिपरि त्यसको टेक्स्ट छ कि छैन, छ नि। हो यसरी हामीले मेन त तपाईँहरूले यसलाई न्युज पेपरमा प्रयोग गर्न सक्नुहुन्छ। सबैलाई हटाइदिउँ उडाइदिउँ, नभए सिलेक्सन पनि गर्न सक्नुभयो। त्यसै गरी यसलाई पिक्चरमै जाउँ, फेरि यहाँ एउटा चिज छ क्रप गर्ने, यो अलिकति
इम्पोर्टेन्ट पनि छ। यो ब्रिङ फरवर्ड र सेन्ड त तपाईँहरूको यो हेर्नु होला सुरुमा। जस्तै मैले यसलाई डुप्लिकेट गरेँ र त्यो पिक्चरको अगाडि यो पिक्चर छ। अब यो पिक्चरलाई त्यसको पछाडि लग्ने हो भने सेन्ड ब्याकवर्ड गरिन्छ, यसलाई पछाडि लिन जान मद्दत गर्छ। एउटा पिक्चरलाई अर्को पिक्चरको पछाडि अगाडि लिएर जानलाई प्रयोग गरिने भयो, ठिक छ। रोटेट गर्न सक्नुहुन्छ। क्रप चाहिँ अलिकति इम्पोर्टेन्ट छ। क्रप हेर्नुहुन्छ भने हामीले यो पिक्चरलाई क्रप गर्न सकिन्छ। जस्तै यहाँ हल्का तलपट्टि सेतो देखिएको छ, यसलाई कम गर्न पाइयो माइक समेत, र उतापट्टि नै हामीले त्यो चाहिएन, मात्र अनुहार मात्रै चाहियो भने यसरी हामीले बनाउन सकिन्छ। हेर्नु त, क्रप गर्न सकियो त्यही पेजमा। त्यसै गरी क्रप टु सेप छ। यो सेप यो चाहिँ स्क्वायर सेपमा छ, यसलाई मैले अर्को कुनै सेपमा लिएर जान पाएँ है। यसरी यो कुनै कुना भएको वा अरू थप त्यहाँ जति पनि छन् जुनसुकै सेपमा लिएर जान पाउनुहुन्छ। अब यहाँनिर रेसियो छ, मानौँ मलाई यसरी 1:1 को रेसियोमा हाल्नु पऱ्यो भने म यसलाई 1:1 फर्ममा लिएर आइदिन्छु। यसरी क्रप गर्न सक्नुहुन्छ, नर्मलमा लिएर आइदिउँ यसलाई। र त्यसै गरी यसको साइजलाई बढाउन र घटाउन पनि सक्नुहुन्छ। मैले भने नि ड्र्याग गरेर पनि गर्न सक्नुहुन्छ, साइजलाई त्यहीँबाट बढाउन नि सक्नुहुनेछ। तपाईँलाई कहाँबाट सजिलो लाग्छ र कसरी सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। यसलाई हटाइदिउँ, अर्को हेरौँ हामीसँग के छ। ऱ्यान्डम फङ्सन लिउँ एक फेर। सेप हेरौँ, क्लिप आर्ट त्यति आवश्यक परेन, त्यसमा नर्मल्ली पिक्चरै जस्तो हुन्छ। सेप हेरौँ, सेपमा धेरै प्रकारको सेपहरू छन्, कुनै एउटा सेप लिनुहोस्। यहाँनिर मलाई बाङ्गो भइरहेछ भने सिधा तान्न सिफ्टसँग थिचेर तान्छु भने सिधा हुन्छ यो। यसको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, फेरि एउटा ड्रोइङ अप्सन भनेर आएको छ जसमा सेपको बारेमा अरू इफेक्टहरू रहेका छन्। त्यसै गरी सेपको आउटलाइनलाई चुज गर्न सक्नुहुन्छ। मैले हरियो राखिदिएँ कलर। त्यसै गरी यसमा फेरि अर्को एउटा सेप ड्र गरौँ, जस्तै यही। ल, यसलाई तपाईँहरूले यहाँ ड्रपडाउनमा गएर हेर्न सक्नुहुन्छ। अरू थुप्रै इफेक्टहरू, त्यही इफेक्ट यसमा लाउँदा अलिक बेग्लै खालको आएको छ नि होइन। त्यसै गरी अरू अरू पनि चुज गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको मर्जी। यसमा कलरलाई चेन्ज गर्न सक्नुहुन्छ, कलरमा ग्रेडियन्ट पनि हुन्छ। मानव फोटो राख्नु पऱ्यो, फोटो पनि राख्न पाइयो। हेर्नुहोस् है, फोटोलाई सेपमा लिएर जान पनि पाइन्छ, सेपलाई फोटोमा लिएर जान पनि पाइन्छ। त्यसै गरी ग्रेडियन्ट त अब छँदैछ। ग्रेडियन्टमा एकचोटि चुज गरौँ कुनै एउटा, यहाँनिर मैले क्लिक गरिदिएँ र यसमा क्लिक गरेर यहाँबाट प्रिसेट लिइदिउँ कुनै एउटा चुज गरेर, ओके क्लोज। हेर्नुहोस् त यहाँनिर कस्तो राम्रो देखेको छ नि होइन, गोल्डन कलर जस्तो देखेको छ है। मैले छड्केवाला लिइदिएँ वा अरू कुनै लिन्छु भने पनि मैले यहाँनिर सजिलै यो प्रिसेटबाट चाहिँ गर्न सक्छु। योवाला लिइदिउँ, सनसेटवाला, तपाईँहरूले धेरै ठाउँमा देख्नु भएको होला यस्तोवाला त होइन। त्यसै गरी यसको आउटलाइनलाई पनि मैले अलिकति मोटो बनाउन सक्छु। जस्तै यहाँ हेर्नुहोस्, रातोवाला अलिक छेउछेउमा बढिरहेको छ नि, हो कि होइन, हो यो भइगयो। त्यसै गरी हटाउन सक्छु वा अन्य कुनैलाई कुनै कलर चुज गर्न पनि सक्छु। इफेक्टमा त अब यो सेपको बारेमा इफेक्ट जति पनि छन् त्यो सबै यहाँ मैले इफेक्ट हाल्न सक्छु, डिजाइन बनाउन सक्छु। आवश्यक छ भने मात्रै हामीले यसलाई प्रयोग गर्न सकिनेछ। यही नै भयो यसको सेपको। सेपको अझै पनि धेरै छन् त्यहाँनिर, तर अब सेपकै बारेमै कुरा गरेर अझ भ्याइँदैन फेरि, ठिक छ। कुनै एउटा सेप लिइदिउँ, जस्तै यहाँनिर एउटा टेक्स्ट बक्स छ, यसलाई मैले सिलेक्ट गरेँ भने म कुनै पेजको कुनै पनि ठाउँमा गएर टेक्स्ट लेख्न सक्छु यहाँनिर चाहिँ, ठिक छ। यहाँ सेप भनेर लेखेँ मैले, तर सेप लेख्ने बेलामा सेप त लेखेँ मैले, सेप लेखिसकेपछि मैले टेक्स्टको पनि प्रयोग गर्न पाउँछु र सेपको पनि प्रयोग गर्न पाउँछु। टेक्स्टमा यहाँ आएर हेर्नुहोस् त, यहाँ फर्मेटहरू देखिया छ कि छैन, र यसलाई मैले ठुलो बनाउन सक्छु, मिलाउन सक्छु। जुन हामीले अगाडि भनेको थियौँ अघि भर्खरै होम ट्याबमा रहेको फर्मेट हो, त्यो प्रयोग गर्न पाइयो, ठुलो बनाउन पाइयो। त्यसै गरी यहाँनिर गएर म यसलाई चुज गर्छु टेक्स्ट फिल, यानि कि टेक्स्टको कलर यहाँबाट चुज गरेँ मैले। सेपको युज गर्नु पऱ्यो भने सेपको पनि गर्न पाउँछु। यहाँनिर अर्को चिज रहेको छ हामीसँग र त्यो हो टेक्स्चर। यसरी हामी यो वाला टेक्स्चर पनि प्रयोग गर्न पाउँछौँ, जसबाट चाहिँ हेर्दा अभिन्न खालको देखिन्छ क्या, अलिकति छुट्टै भनौँ न टेक्स्चर भनेको चाहिँ। जस्तै यसमा मैले युज गरिदिएँ, टेक्स्चरमा जाउँ र मार्बल जस्तो क्या, तलको भुइँको मार्बल, टेबल जस्तो, टेबलमा लेख्या जस्तो होइन, तपाईँहरूले यसरी प्रयोग गर्न सक्नुहुनेछ। त्यो तपाईँहरूको इच्छा कसरी प्रयोग गर्नुहुन्छ भने यहाँनिर यसको इफेक्ट पनि हाल्न सक्नुहुन्छ आफ्नो हिसाबले, इफेक्ट कस्तो राख्नु पर्यो, के गर्नु पर्यो त्यसलाई भनेर। त्यसै गरी यहाँनिर हामीसँग एउटा अप्सन रहेको छ टेक्स्टको पनि इफेक्ट, टेक्स्टलाई पनि यसरी घुमेको बनाउन सक्नुहुन्छ। तपाईँहरूले देख्नु भएको होला नि, कतिपय स्कुलमा देख्नुभयो होला होइन, त्यसै गरी धेरै ठाउँमा देख्नुभयो होला नि त। त्यसरी हामीले चेन्ज गर्न पनि सक्नेछौँ। त्यसै गरी हामीसँग रहेको छ अन्य सेप भनेको यो वाला सेप छ, जुन सेप चाहिँ हामी सर्कल भन्छौँ र यो सर्कललाई पनि मैले यहाँ ब्ल्याक राखिदिएँ, ठिक छ। म यसलाई डुप्लिकेट गर्छु, कपी र पेस्ट गरिदिएँ। अब यो जुन डुप्लिकेट भएको छ यसलाई हल्का मिलाएर यहाँनिर राखिदिउँ र यसलाई सेतो बनाइदिन्छु। के हुन्छ त सेतो बनाउँदा?
तपाईहरुले डिजाइनमा अर्को डिजाइन भेट्नुहुन्छ। अब अहिले त केही पनि देखिया छैन हैन, तर यहाँ सेप फिलमा गएर कलर राखिदिएँ भने र आउटलाइनमा छ एउटा कलर, त्यसलाई पनि राखिदिएँ भने ल हेर्नु त सेपबाट के भयो, नयाँ सेप बन्यो, एउटा चन्द्रमा जस्तो बन्यो, हो कि न? कति सजिलै बन्यो यो, त्यति धेरै गाह्रो भयो त भएन नि त, कति सजिलै बन्यो हो। यो चाहिँ बस लुकाउने मात्रै हो, एकमाथि अर्को लुकाएर यसरी चाहिँ हामीले नयाँ नयाँ सेपको पनि डिजाइन गर्न सक्छौँ। त्यसै गरी स्मार्ट आर्ट भन्ने छ। स्मार्ट आर्टमा चाहिँ हामीले सजिलैसँग के गर्न सक्छौँ, कुनै पनि टेक्स्टलाई स्मार्टली प्रेजेन्ट गर्न सक्छौँ। कुनै पनि टेक्स्ट लेखिएको छ भने त्यो टेक्स्टलाई राम्रोसँग प्रस्तुति गर्न सक्छौँ। जस्तै मैले यहाँ यो लिएँ र यो टेक्स्टको पनि अझै अन्य कुराहरू मैले थप्दै जानु पर्यो भने मैले यसलाई लेख्छु। जस्तै यहाँ म लिस्ट बनाउन चाहन्छु भने म यसको लिस्ट पनि बनाउन सक्छु हैन। मानौ मैले यहाँनिर गएर क्लिक गरिदिएँ र केही नाम चाहिँ लेख्नु पर्यो मैले भने म यसको नाम लेखिदिन्छु यहाँनिर। जस्तै सबै हटाइदिउँ एक फेर र स्मार्ट आर्टमा जाउँ। स्मार्ट आर्टमा गएर यहाँनिर टेक्स्टमा क्लिक गरौँ सुरुको र राम भनेर लेखिदिएँ मैले। कुनै पनि क्लासेस वा केही बारेमा चाहिँ तपाईहरुले अलिकति धेरै लेख्नु पर्यो भन्ने चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ। अब जस्तै राम, श्याम र शिव भनेर लेखेँ र मैले यसलाई चाहिँ कुनै एउटा भेरिएसन लगाइदिएँ वा स्टाइल हालेँ भने सजिलैसँग राम्रो खालको देखिन्छ यो चाहिँ। यसलाई अब डिजाइन चाहिँ तपाईहरुले जुन पनि गर्न सक्नुहुनेछ, आफूलाई कुन मनपर्छ त्यो डिजाइन अप्लाई गर्नुहोस्, ठिक छ। त्यसै गरी अन्य डिजाइनहरू पनि यहाँनिर सेप क्लिप आर्टको सरी स्मार्ट आर्टको यहाँनिर अरू अरू भेरिएसन छ, यहाँ पिक्चर हाल्न पाउनुहुन्छ हैन। यो आफूले पनि चलाएर हेर्नुहोस्, आफूलाई कुन ठिक लाग्छ त्यो वाला तपाईहरुले चुज गर्न सक्नुहुनेछ। यो वाला युज गर्न सक्नुहुन्छ। यो चाहिँ केही अब पर्खाल देखाएको जस्तो वा चक्लेट देखाएको जस्तो हैन, तपाईहरुले आफ्नो हिसाबले यसलाई प्रयोग गर्न पाउनुभयो। त्यसै गरी यहाँ बटमहरू रहेका छन्, यो छ हैन, तपाईहरुलाई त्यो कुन चाहिँ ठिक लाग्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी इन्सर्टमा जाउँ, फेरि जाउँ यही स्मार्ट आर्टमा अर्को रिलेसनसिप भन्ने छ। यहाँ तपाईहरुले कुनै एउटा रिलेसनसिपमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मानौ एकछिनलाई म यहाँ केही चिज लेख्छु, जस्तै माइन्ड, ओके, एन्ड सेकेन्डमा लेख्छु म नलेज, र एउटा भाँडो रहेको छ र त्यो भाँडोभित्र के के चिज रहेका छन् भनेर मैले यहाँ दर्शाउन थालेँ र यहाँ लेख्छु फोकस। यो तिनटै चिजबाट मिश्रणबाट के निस्किन्छ भन्दा ओके टाइम भनेर लेखौँ, किन माइन्ड लेख्नु, फर्स्टमा गएर लेखिदिन्छु म, सरी यहाँ गएर लेख्छु सक्सेस भनेर लेख्छु र यसको मतलब यो हुन्छ कि त्यो तिनटै मिसिएर सक्सेस हुन्छ भनेर यहाँ तपाईँहरूले डिजाइन देखाउन सक्नुहुन्छ। हेर्नु त, नर्मल्ली मैले चारवटा बुँदा लेख्नु र यसरी लेख्नु धेरै फरक छ नि त। तपाईँहरूले डिजाइन चेन्ज गर्न सक्नुहुन्छ, जसबाट आफूलाई यहाँ चुज गर्नुहोस् यसरी, ठिक छ। अब टाइम र नलेज भयो भने सक्सेस हुन्छ, वा यसरी देखाउनु, यसरी भन्दा यो अझ राम्रो तिनतिरको भएपछि त्यो बिचको एउटा भइहाल्छ भनेको जस्तो यो देखाउन पाउनुभयो। तपाईँहरूलाई कुन चाहिँ देखाउँदा सजिलो हुन्छ, यसमा त धेरै खास हुँदैन। जस्तै यो वालामा एउटा मात्रै आइदियो, ठिक छ, यो राम्रो छ अझ तिनवटा मिश्रण भएर। तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यही हो स्मार्ट आर्ट भनेको, टेक्स्टलाई स्मार्टली प्रेजेन्ट गर्ने। अर्को हेरौँ चार्ट। चार्टमा तपाईँहरूसँग बार चार्ट, पाई चार्ट थुप्रै रहेका छन्। जब क्लिक गर्नुहुन्छ राइट साइडमा एक्सेल आउँछ र एक्सेलमा केही डाटा लेखिएको हुन्छ, त्यही डाटा अनुसार तपाईँहरूको चार्टलाई सो गर्छ। अब म यहाँनिर डाटालाई चेन्ज गरिदिन्छु, तपाईँहरूले आफ्नो हिसाबले डाटा बढाउन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ, डाटामा केही छेडखानी गर्न सक्नुहुन्छ। Sometimes we need like percentage पनि चाहिन्छ हामीलाई, हो त्यस खालको प्रयोग गर्न सक्नुहुन्छ। अब मानौँ मैले यहाँनिर केही कलरहरूको बारेमा लेखेँ वा केही लेखिदिएँ, ठिक छ, यहाँनिर लेखिदिउँ कलर। तपाईँहरूले यो सरी यहाँनिर कलर भनेर फेरि फ्रुट भएछ, ल भइगयो। तपाईँहरूले यहाँनिर के प्रयोग गर्न सक्नुहुन्छ भने चार्टलाई स्मार्टली प्रेजेन्ट गर्न नै सक्नुहुन्छ, आफ्नो हिसाबले चार्टलाई कस्टमाइज गर्न सक्नुहुन्छ। चार्टको धेरै खालको अप्सनहरू रहेका छन्, त्यसको बारेमा विस्तृत चाहिन्छ भने त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्, किनकि वर्ड भनेको यस्तो एउटा चिज हो जुन 1 घन्टा त के 6 घन्टामा नि राम्रोसँग भ्याइँदैन, हो कि होइन? त्यो भएर यसलाई राम्ररी हेर्नुहोस्, तपाईँहरूलाई के चाहिन्छ त्यसको बारेमा अझै विस्तृत जानकारी म प्रदान गर्ने नै छु। अब यहाँनिर तपाईँहरूले यसरी चुज गर्न सक्नुहुन्छ, आफूलाई कुन कुन चाहिएको छ त्यसलाई चुज गर्न सक्नुहुन्छ। डाटा यसरी सो हुन्छ, एक्सेललाई काटे पनि डाटा चाहिँ रहिरहन्छ, कुनै पनि डाटालाई हामीले प्रेजेन्ट गर्न पाइयो, धेरै समय पनि लाग्दैन। यो हेर्नु त सेपहरू बनाउनु कत्रो टाइम लाग्थ्यो नि, यो चार्टमा चाहिँ के हुन्छ क्षणभरमै भइसक्छ। ल यसरी तपाईँहरूले एकछिनमै डाटालाई स्विच गर्न सक्नुहुन्छ, अन्य कुनै डाटामा लिएर आउन पनि सक्नुहुनेछ, ठिक छ। आफूलाई कुन डाटा कुन तरिकाले ठिक लाग्छ त्यो तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँ पाइ छ हैन, पाइ पाइ चार्ट बारेमा तपाईँहरूलाई यो पाइ चार्टको त के भन्नु, मैले यो बुझिहाल्नुहुन्छ होला। Pie chart, column chart, bar chart भन्ने हुन्छन् होइन। त्यसै गरी अरू के छ त हामीसँग, एरिया चार्ट छ, यो धेरै छन् जसमध्ये तपाईँहरूलाई चार्ट आफ्नो आवश्यकता छ। अब यो वाला डाटा मिल्दैन रे होइन, डाटा जुनसँग मिल्छ सबैको डाटा फरक फरक हुन्छ नि। फेरि यो नेटवर्कवाला हुन्छ, यो तपाईँहरूले देख्नुभयो होला हाम्रो नेपालको हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो खालको। अब यो बबल हुन्छ, यो ऱ्याडर भन्ने हुन्छ। ऱ्याडर भन्ने चाहिँ तपाईँको नेटवर्कलाई सो गर्ने हुन्छ होइन। तपाईँहरूले फ्री फायरतिर पनि देख्न सक्नुहुन्छ यसलाई। ओके, यही हो चार्टको धेरै भेरिएसनहरू छन्। अब अर्को यहाँ स्क्रिन क्लिपिङ छ, जसको मतलब हुन्छ यो स्क्रिनसट गर्ने। मानौँ मैले यहाँ एउटा स्क्रिन खोलेको छु भने स्क्रिन क्लिपिङमा गएँ भने के हुन्छ, यो डेस्कटपमा आइदियो। केलाई चाहिँ मैले अब स्क्रिनसट गर्ने त भन्दा यसरी सिलेक्सन गरिदिएँ, आयो आयो नि यहाँनिर डाइरेक्टली हो। तर यो धेरै ठाउँमा काम भने लाग्दैन, यसको लागि बरु किबोर्डमा प्रिन्ट स्क्रिन हुन्छ, त्यो प्रयोग गर्नुहोस्, ठिक छ। स्क्रिन क्लिपिङ चाहिँ सजिलैसँग हुँदैन। अब मानौँ एकछिनलाई हामी अब हाइपरलिङ्क भन्ने पढौँ। हाइपरलिङ्क भनेको चाहिँ हामी एक टेक्स्टबाट अर्को टेक्स्टमा जम्प गर्ने हो। मानौँ लेट्स चाहिँ एकछिनलाई म केही शब्द लेख्छु। यो बुझ्नुहोस् कि हाइपरलिङ्क भनेको एउटा ठाउँ एउटा पेजबाट अर्को पेजमा जम्प हुने हो। जस्तै मानौँ तपाईँहरू फेसबुकको पनि त कसैको प्रोफाइल थिच्नुभयो भने उसको प्रोफाइलमा पुग्नुहुन्छ, हो कि होइन? कसैको पोस्टको कमेन्टमा थिच्नुभयो भने त्यसको कमेन्टमा पुग्नुहुन्छ। हो, त्यो एउटा पेजबाट अर्को पेजमा जम्प गर्नु नै हाइपरलिङ्क हो। त्यसैमा यहाँनिर सुरुमा एउटा हेडिङ रहेको छ, त्यसपछि त्यसको लिस्टहरू रहेको छ, जहाँनिर चाहिँ माथि लेखेको छु हाम्रो टेक्निकल नलेज, त्यसपछि लेखेको छु गुगल। मानव एकछिनलाई ल म यहाँनिर के गर्छु, हाम्रो टेक्निकल नलेज, यो चाहिँ गुगलमा खोज्नु पर्यो। मलाई त्यो हाम्रो टेक्निकल नलेज भनेर लेखेको चाहिँ कहाँ खोज्नु पर्यो, गुगलमा। त्यो भएर म यतिलाई सिलेक्सन गरेर कपी गर्छु र कपी गरेको चिजलाई यो जुन छ गुगलमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ भनेर यहाँ लिङ्कमा गएर पेस्ट गरिदिन्छु, ठिक छ। ओके गरिदिएँ। यो एउटा पेजबाट अर्को पेज भन्ने बित्तिकै यो बुझ्नुहोस् कि जहाँबाट जे पनि हुनसक्छ, पिक्चरबाट पिक्चरमा पुग्न सकिन्छ। अब म यसलाई युट्युबमा जान्छु, युट्युबको लिङ्क राखिदिन्छु यसमा। तपाईँहरूले कुनै पनि साइटको लिङ्क राख्न सक्नुहुन्छ वा डकुमेन्ट छ भने डकुमेन्ट राख्न नि सक्नुहुनेछ। जस्तो मैले यहाँ युट्युब लेखेँ, युट्युबको लिङ्क हालिदिएँ। तपाईँहरूलाई यस्तै भिडियो चाहिन्छ भने हाम्रो टेक्निकल नलेजमा गएर लाइक र सब्सक्राइब गरेर कृपया अझै हौसला बढाउनुहोस् र अझै हामीलाई साथ दिनुहोस्, ठिक छ, जसबाट हामी यस्तै खालको अझै अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। मानौँ मैले यहाँ बालेनको फोटो राख्न खोजेँ, बालेनलाई क्लिक, यो टेक्स्टलाई क्लिक गर्ने बित्तिकै बालेन आउनु पर्यो। त्यो भएर मैले यहाँ फेरि सिलेक्सन गरेर हाइपरलिङ्कमा गएँ र युज एक्जिस्टिङ पेज भने र यहाँनिर गएर फाइललाई म त्यो फाइललाई चुज गर्छु। त्यो फाइल छ मसँग, कहाँनिर छ त्यो फाइल, सी ड्राइभ। यो चाहिँ तपाईँहरूले खोज्नुलाई चाहिँ हल्का झमेला हुन्छ। ल यहाँ छ बालेन भनेर। ओके, अब एकचोटि हेर्नुहोस्, म यहाँ कन्ट्रोलसँग क्लिक गर्छु। अब यो ब्याकग्राउन्डमा चाहिँ खुल्नलाई थोरै समय लाग्छ, तर देखाउँदैन कि यहाँ समस्या त्यो। जस्तै युट्युबलाई नै थिच्छु, यहाँ त भयो, हेर्नु त कलर चेन्ज भएको भयो नि। यसको मतलब यो हो कि आयो नि होइन, यसको मतलब यो हो कि तपाईँहरूको यहाँनिर रन भइसक्यो, त्यो हाइप त्यो चाहिँ हामीले हेरिसक्यौँ, त्यो लिङ्क चाहिँ भनेको उयो बालेनको बाँकी छ। अब एकचोटि यो गुगलको नि हेरौँ ल, ल हेर्नुहोस् गुगलको फ्याट्ट खुल्यो कि खुलेन, छ्यास्स एक क्लिकमै आयो। हो, यसबाट हामी के बुझ्छौँ भने हाइपरलिङ्क भनेको एक पेजबाट अर्को पेजमा सजिलै जम्प हुने हो। तपाईँहरूले हाम्रो साइट पनि हेर्न सक्नुहुन्छ, हाम्रो साइट यस्तो रहेको छ, थोरै कस्टमाइज पनि हुनसक्छ। त्यसै गरी यहाँनिर रहेको छ यो हाम्रो टेक्निकल नलेज। अब मानौँ म यो बालेनकोलाई कन्ट्रोलसँग क्लिक गरेर एस गरिदिन्छु भने यहाँनिर के आउँछ, हाम्रो बालेन सरको फोटो आइदिन्छ, ठिक छ। यसरी हामीले कुनै पनि फोटो, फाइल, डकुमेन्ट जुनसुकै चिजलाई पनि लिएर जान सक्छौँ। यही त हो हाइपरलिङ्क। ओके, हाइपरलिङ्कको कहानी यति नै हो। तपाईँले यसलाई जति हेर्नुहुन्छ त्यति नै अझै नयाँ चिज आउँछ। अब बुकमार्क हेरौँ। बुकमार्क भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामीले स्वस्थानीहरू पढ्छौँ वा केही बुक पढ्छौँ र त्यहाँ मार्क गरेर राख्छौँ नि। बुक मार्क भनेको बुकमा मार्क गरेर राख्ने। अब मानौँ मसँग कुनै डकुमेन्ट धेरै छ भने त्यो डकुमेन्टमा कुनै एक ठाउँको चाहिँ मलाई पछि याद गर्नु पर्यो, पछि मलाई त्यहाँ हेर्नु पर्यो। तर यहाँ हेर्नु त यत्रो धेरै पेजमा, पेज त अब धेरै त छैन, तैपनि यत्रो धेरै टेक्स्टमा एक्ज्याक्टली त्यो कसरी खोज्ने त? मानौँ मसँग हजारवटा पेज भएको छ भने त्यो अवस्थामा म के गर्छु भने त्यहाँनिर मानौँ my secret code भनेर लेखेँ र यसलाई सिलेक्सन गरेँ, मलाई यो चिज चाहियो पछिलाई भने यहाँ गएर म यसको बुकमार्कमा क्लिक गर्छु र यहाँ गएर केही राखिदिन्छु टेक्स्ट। फेरि अलिकति स्क्रोल गर्छु र कुनै एक ठाउँमा पुगेर त्यहाँनिर पनि केही लेख्छु। ल मानौँ हाम्रो टेक्निकल नलेज।
यसरी लेखेँ मैले र यसपछि यसलाई सिलेक्सन गर्नुहोस् र सिलेक्सन गरेपछि कुनै एउटा वर्डलाई राखिदिएर आफूलाई के याद हुन्छ त्यो राख्नुहोस्, के सम्झिनुहुन्छ त्यो राख्नुहोस्। र मानौँ म यहाँ कुनै अर्को दिन आएर यहाँ सिलेक्सन गरेर बुकमार्कमा गएर क्लिक गरेँ र त्यसपछि गो टूमा गएर क्लिक गर्छु भने यो के हुन्छ, त्यहाँ डाइरेक्टली जम्प हुन्छ र सिलेक्सन जति गरेर त्यति त्यति सो गर्छ। अर्कोमा गएर क्लिक गरेँ भने नि त्यो पनि आउँछ। यो चाहिँ हामीलाई बुक मार्कको रूपमा धेरै सहज हुन्छ है। तपाईँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ, आफूले त्यसरी प्रयोग गर्न पनि सकिन्छ। त्यसै गरी यहाँनिर फर्स्टमा ओके हेडर रहेको छ। हेडरमा चाहिँ के हुन्छ भने पेजको माथिपट्टि लेखिन्छौँ नि हामी, बुकको नाम लेख्छौँ, कहिलेकाहीँ के लेख्छौँ होइन। हो त्यो बेलामा मानौ मैले my title भनेर लेखिदिएँ भने यो अवस्थामा ओके my story भनेर लेखिदिउँ, प्रत्येक पेजमा आउँछ यो। के हुन्छ प्रत्येक पेजमा, मानौ म यहीँ लेखिदिन्छु ल, ओके my story भनेर लेखिदिएँ, ठिक छ। मैले यही राखेर हेरेँ भने अर्को पेजमा नि आयो। बुझ्नुभयो नि हेडरको फाइदा, हेडर फुटर भन्नेको फाइदा के हो भने पेजको माथि र तल हुन्छ र सबै पेजमा बराबरसँग एउटै रूपमा आउँछ। तर कहिलेकाहीँ के हुन्छ भने हामीलाई कहिलेकाहीँ चाहिँ फरक फरक चाहिन्छ। यही पेज नम्बरवाला फर्मेट राखिदिएँ मैले फुटरमा चाहिँ, कहिलेकाहीँ के हुन्छ फरक फरक चाहिन्छ, त्यो पनि हामी पछि हेर्नेछौँ। अब जस्तै यहाँ ड्रप डाउन गरेर तपाईँहरूले कुनै पनि एउटा डेटलाई चुज गर्न सक्नुहुन्छ, त्यो डेट यहाँनिर आफै आउँछ। त्यसै गरी यहाँनिर पेज नम्बरलाई कहाँ राख्ने त भन्छ, लेफ्टपट्टि राख्ने, सेन्टरमा राख्ने, त्यो हाम्रो इच्छा, जहाँ राख्ने पाइयो। अब इमेज राख्ने कि, अब यो इमेज ब्याकग्राउन्डमा गयो, ठिक छ। फेरि क्लिक गरौँ र फेरि एकचोटि इमेजलाई हालिदिउँ यो पिक्चरलाई। पिक्चर चाहिँ हामीले लोगोहरू प्रयोग गर्छौँ नि, हो त्यो बेला हामीले सजिलैसँग लिएर आएर राखिदिन सक्छौँ, जसबाट के हुन्छ प्रत्येक पेजमा मानौ मसँग 500 600वटा छ भने सबैमा कपी पेस्ट गर्न झ्याउ हुन्छ नि त, टाइम लाग्छ। त्यो भएर त्यो बेलामा हामीले हेडर प्रयोग गर्न सक्छौँ, जसबाट के हुन्छ त्यो रिपिट हुन्छ, रिपिट हुन्छ, रिपिट हुन्छ। त्यसै गरी गो टु हेडर र गो टु त त्यो भइगयो यताउता जाने। I clip art थियो नि, त्यो भनेको चाहिँ हाम्रो यहाँ देखाइदिन्छु म। कुनै पनि चिजलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अब यसमा गुगल नआउला किनकि यो अब माइक्रोसफ्टको हो, देखाउँदैन क्या अनलाइनमा पनि। यो चाहिँ office.com भन्नेको साइटबाट मिडिया लिन्छ, यानि कि फोटो भिडियोहरू लिन्छ। मानौ मैले यहाँ कुनै पनि एउटालाई चुज गरिदिएँ भने यहाँ कम्प्युटर आयो कि आएन, अफिस भनेर लेखेपछि यो आयो। तपाईँहरूले केही नलेखिकन सर्च गर्नुभयो भने चाहिँ सबै के के छ त्यसमा सबै आउँछ, सबैमा आएको आएन। यो चाहिँ हामीले लोगोको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी यहाँनिर अन्य चिजहरू पनि रहेका छन्। सबभन्दा सुरुमा त कभर लेटर भनेर लेखिदिएँ र कभर लेटरलाई तपाईँहरूले यसरी लेखेर ठुलो बनाउनु भयो भने के हुन्छ, त्यो हेडरको रूपमा सबैमा आइदिन्छ। त्यसै गरी यसलाई हामीले एडिट गर्न सक्छौँ, तर माथिपट्टि चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ र त्यसबाट हेडर र फुटर खुल्छ। ल आयो कि आएन, क्लिप आर्ट भनेर क्लिप आर्टवालै आयो। ओके मैले यहाँनिर लेखेँ, यहाँ हेर्नुहोस् अड र इभनमा के भयो, अडमा एउटा एउटा मात्रै आयो, इभनमा अर्को अर्को मात्रै वर्ड आयो नि। फर्स्ट पेजलाई डिफ्रेन्ट गर्न सक्नुहुन्छ, अड र इभन पेजलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले मैले भने नि अघि हेडर फरक फरक चाहियो भने यहाँबाट चेन्जेस गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। यसलाई क्लोज गरिदिउँ र सबै हटाइदिउँ। सबै हटाइदिउँ भन्दा पनि हाम्रो हेडरै छ, नयाँ नै लिइदिउँ नभए न्यू, त्यसपछि क्रिएट। ओके मसँग नयाँ आएको छ। भर्खरै हामीले हेऱ्यौँ हेडर र फुटरको बारेमा। फेरि जाउँ इन्सर्टमा र पेज नम्बर त भइगयो। टेक्स्ट बक्स छ, अघि मैले भनिहालेँ टेक्स्ट बक्स, त्यो पनि परेन। यहाँ वर्ड आर्ट भन्ने छ, तपाईँहरूले वर्डको कुनै पनि एउटा आर्टिस्टिक लुक दिन सक्नुहुन्छ वर्डलाई, जुन हामीले अघि नै पनि हेरिसकेको थियौँ। जस्तै यहाँ मैले वर्डलाई लेखेको छु र यो वर्डलाई चाहिँ सिलेक्सन गरेर यहाँनिर जान सक्छु र यो डेट एन्ड टाइम पनि राख्न सक्नुहुन्छ है तपाईँले। यो ड्रप भन्ने हुन्छ चाहिँ, ड्रप क्याप चाहिँ यस्तो हाम्रो न्युज पेपरहरूमा लेखिन्छ नि, यसरी ड्रप क्याप हुन्छ, यसलाई पनि हेर्नुहोस्। सिग्नेचर भन्ने हुन्छ, सिग्नेचर लाइन हामीले राख्न सक्छौँ। यहाँनिर सिग्नेचर गर्ने मान्छे को भनेर लेख्न सकिन्छ, तर सिग्नेचर लाइन त्यति खास प्रयोग गर्दैनौँ। हामीले अघि सेप प्रयोग गरेको थियौँ नि, हो त्यो सेपमा लाइन थियो कि थिएन, हो त्यही लाइन लेखिदिँदा भयो। अनि तलपट्टि कसैको नाम लेखिदिनु पऱ्यो भने चाहिँ टेक्स्ट बक्स लिएर आएर हामीले लेख्न सक्छौँ, जसबाट नामहरू राम्रोसँग देखेर पारिन्छ। अब सिग्नेचर चाहिँ हामी किन प्रयोग गरिँदैन त? सिग्नेचर लाइन प्रयोग गर्दा त सजिलो हुन्छ भन्ने जस्तो लाग्छ भने होइन। सिग्नेचर लाइन गर्दाखेरिमा यहाँ एउटा अप्ठ्यारोपन आउँछ, जहाँनिर चाहिँ हाम्रो के हुन्छ भने यो सबै एक्टिभेट भइसकेको हुँदैन र त्यो भएर एक्स आइदिन्छ। यहाँ देख्नुभयो एक्स आइदियो नि, हो, यस्तो आइदिन्छ र यसलाई सार्न पनि सजिलै मिल्दैन, त्यो भएर हामी सेप प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने यहाँनिर हामीसँग डेट एन्ड टाइम भइगयो। तपाईँले डेट एन्ड टाइम सट्ट एक सटमै राख्न सक्नुहुन्छ, छ्यास्स क्लिकमै, धेरै आवश्यकता पर्दैन। अब्जेक्ट भन्ने हुन्छ, तपाईँले यसमा मानौँ साइन गर्नु पर्यो कुनै एउटा टेक्स्ट लिएर आएर भन्ने हो भने यहाँ क्लिक गर्नुहोस् र यहाँ बिट म्याप इमेज भन्ने छ, यसलाई क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्, जसबाट के हुन्छ तपाईँहरूले यहाँनिर साइन गर्न सक्नुहुन्छ। मानौँ मैले यहाँ साइन गर्दैलाई यसरी साइन गर्दै हेर्नु त उतापट्टि आएको आएन, हो यो हामीले डाइरेक्टली गर्न मिल्दैन, त्यो चाहिँ हामीले एमएस पेन्टबाट गरिदिन्छौँ। र यहाँ इक्वेसनहरू युज गर्न सक्नुहुन्छ, तपाईँहरूले इक्वेसन हाल्न सक्नुहुन्छ, म्याथको क्वेसनहरू बनाउन सक्नुहुन्छ होइन सजिलैसँग। त्यो चाहिँ इक्वेसनबाट हुन्छ। इक्वेसनमा हेर्नुहुन्छ भने यहाँ थुप्रै सिम्बलहरू रहेको छन्, not equal to भन्ने हामीले लेख्न मिल्दैन नि त, हो त्यो चाहिँ यहाँबाट इन्सर्ट गर्न मिल्छ। अब फ्र्याक्सन भनेको यसरी डिभाइडेडवाला गर्न पाइयो। एकचोटि फेरि हेरौँ ल, इन्सर्टमा गएँ म, इक्वेसनमा गएँ र यहाँ देख्न सक्नुहुन्छ थुप्रै खालको कुराहरू रहेका छन्, जसमा चाहिँ सुरुमा फ्र्याक्सन छ, यसरी तपाईँहरूले एड गरेर त्यो माथि अर्को पनि लेख्न सक्नुहुन्छ। त्यो बक्सलाई क्लिक गरेर थप्नुभयो भने त्यसमा थपिन्छ, जस्तै यहाँ 1 को मुनि 2 को मुनि अर्को एउटा थप्नु पऱ्यो मलाई। ल अब यहाँनिर 5 को मुनि 4, यसरी चाहिँ हामीले एउटा यो त सजिलै बनाउन पाइएन नि त, गाह्रो हुन्छ, त्यो भएर हामीले यसरी सजिलैसँग यसलाई मोडिफाई गर्न सक्छौँ। त्यसै गरी यहाँनिर स्क्रिप्ट हुन्छ, त्यो चाहिँ पावरवाला लेखेको, जस्तै यहाँनिर म लेखिदिन्छु 2 को पावर कति त, 2 को पावर यति होइन, त्यसको फेरि अर्को पावर पनि फेरि यसमा लेखेर यहाँनिर म अर्को एउटा थपिदिन सक्छु, 2 को पावर 2 को पावर 3, ओके 3 तल होइन माथि नै लेखिदिउँ ल यसलाई 3, ओके यहाँ चाहिँ 2 लेखिदिन्छु। जसरी पनि कुरा उही त हो नि होइन, यसको पावर के हुन्छ 6 भन्ने हुन्छ है। र त्यसै गरी इन्सर्टमा गएर यसमा हामीले सिम्बल राख्न सक्छौँ, कुनै एउटा सिम्बलहरू तपाईँले चुज गर्न सक्नुहुन्छ, ठिक छ। यसरी यो वाला सिम्बल पनि प्रयोग गर्न सक्नुहुन्छ, वा आफूलाई कुन चाहिँ सिम्बल चाहिएको छ। मानव एकछिनलाई म फेरि नयाँमा जान्छु, नयाँ लाइनमा, र नयाँ लाइनमा गएर यसरी पनि चुज तपाईँले सेमिकोलन लेखेर क्लोज ब्राकेट दिन पनि सक्नुहुन्छ वा ओपन ब्राकेट दिन पनि सक्नुहुन्छ, त्यसबाट चाहिँ सिम्बल डाइरेक्टली पनि आइदिन्छ। त्यसै गरी कन्ट्रोल विन्कीसँग राइट क्लिक गर्नुभयो भने नि आउँछ, तर यो खास त्यति बिना यो बुझ्दैन। यो चाहिँ समटाइम्स हामीले कतै अन्तै सोसियल मिडियातिर प्रयोग गर्न मिल्छ भने डाइरेक्टली मिल्दैन। अनि यहाँ मोर सिम्बलमा गएर हेर्नुभयो भने अरू पनि सिम्बल देखिन्छ, जसमध्ये यहाँनिर धेरै सिम्बलहरू रहेका छन्। तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ, कहिलेकाहीँ हामीलाई चाहिन्छ त्यो लाइनवाला, बुकवाला, घन्टी, ल घन्टी नै लिनु।
र यसको त्यति नै हो। अब हामी सिधै हेर्नेछौँ यो थिमको बारेमा।
र यहाँनिर यो घन्टीलाई मैले लिँदेँ, फोनलाई पनि लिन सक्नुहुन्छ।
मैले यहाँ टेक्स्ट केही लिएर आएँ र यहाँ थिममा गएर क्लिक गर्छु भने यहाँ देख्न सक्नुहुन्छ।
धेरैपल्ट इन्सर्ट गऱ्यो भने त्यति नै पल्ट इन्सर्ट पनि हुन्छ, एकपल्ट गर्नुभयो भने एकपल्ट मात्रै पनि हुन्छ।
अब यहाँ चेन्ज भएन है, केही चेन्ज भएन। कारण भनेको चाहिँ हामीले केही पनि राखेको छैनौँ। यसको लागि हामीले हेडिङ राख्नुपर्छ, जसको लागि हामी होममा जाउँ र हेडिङ भन्ने सेक्सन हुन्छ, तपाईँहरूले यसलाई हेडिङ राख्न सक्नुहुनेछ। जस्तै सबै एक एकलाई सिलेक्सन गरिदिन्छु म र त्यहाँनिर हेडिङ राखिदिन्छु, जसबाट चाहिँ सजिलैसँग तपाईँहरूले हेडिङलाई चुज गर्न सक्नुहुन्छ। अब हेडिङ 1 हेडिङ 2 भनेर हामीले राखेको कारण चाहिँ सजिलैसँग यसले पहिचान गरोस् कि हाम्रो डकुमेन्टमा केही हेडिङहरू रहेका छन्, जसबाट यसले डकुमेन्टको फर्मेटलाई, डिजाइनलाई राम्रो बनाइदिन्छ। र मसँग यहाँ पेज 1, पेज 2, पेज 3 भनेर लेखेका छन्। यसको पनि म भनिदिन्छु किन लेखेको, कसरी लेखेको भनेर होइन। त्यो हामीले लेखेर पनि राख्न सक्छौँ, हामी आफैले लेख्न पनि पाइयो। मैले चाहिँ यो कपी गरेर लिएर आएर राखिदिएँ। र त्यसै गरी अर्को जुन यो तलको टेक्स्ट छ यसलाई पनि सबटाइटल वा प्याराग्राफ केही भनेर राखिदिउँ, जसबाट चाहिँ एउटा स्टाइल भन्ने थाहा होस् यसलाई होइन। यो स्टाइल भन्ने थाहा भएपछि यसले सजिलैसँग हामीलाई चाहिँ अन्य काम गर्न पनि सजिलो हुन्छ। सबैलाई सिलेक्सन गरौँ र सबैलाई सिलेक्सन गरिसकेपछि चाहिँ यसको सजिलैसँग हामीले थिमलाई प्रयोग गरेर देखाउन सकिन्छ। अब थिम भनेको के भन्नुहुन्छ भने डकुमेन्टमा कुनै एउटै प्रकारको थिम हुनुपर्छ। थिम मिन्स कि त्यसको कलर, फन्ट सबै एउटै कुराहरू चाहिँ, जस्तै टाइटल भनेपछि टाइटल सबै टाइटलको एउटै खालको कुरा मात्रै, एउटै खालको फन्ट, एउटै खालको साइज र सबै प्याराग्राफको एउटै खालको फन्ट, एउटै खालको साइज। त्योबाट चाहिँ के हुन्छ भने हामीले पिडिएफहरू बनाउन सजिलो हुन्छ। यहाँ देख्न सक्नुभयो तपाईँहरूले एकैसाथ सबै चेन्ज भइरहेछ नि, हेडिङको कलर एउटा, हेडिङको साइज एउटा र सबटाइटल वा प्याराग्राफको अर्कै, सबैको एउटै एउटै मात्रै, तर त्यो चाहिँ क्याटेगोरी अनुसार, ठिक छ। त्यसै गरी तपाईँहरूले यसको मार्जिनलाई चाहिँ कम गर्न सक्नुहुन्छ। मार्जिन कम भयो भने पेजको साइज सेटअप गर्न पाइयो होइन, पेजलाई सेटअप राम्रोसँग गर्न सकिन्छ। त्यसै गरी यसलाई बढाउन सक्नुहुन्छ। हामीलाई कहिलेकाहीँ बढाउन आवश्यक पर्छ, मार्जिन बढाउनु भयो भने पेज पनि बढ्छ, मार्जिन घटाउनु भयो भने पेज पनि घट्छ, किनकि छेउछेउको ग्याप पनि त कम र बढी हुन्छ नि। ल हेर्नु, यहाँ अघि 4 पेज थियो भने अब 3 पेज भयो। नर्मल गर्छु भने फेरि 3 पेज भरिभराउ हुन्छ। अघि के थियो, अघि एउटा मात्रै थियो, हो कि होइन? अब
4 पेज भयो। ल हेर्नुहोस्, पोर्ट्रेटबाट ल्यान्डस्केप गर्ने बित्तिकै 4 पेज भयो। अब यसको साइजलाई पनि म चेन्ज गरिदिन्छु भने हेर्नुहोस् त, पेज यो साइजलाई पनि हामीले चेन्ज गर्न पाइयो। अब हामीले प्रिन्ट गर्ने चाहिँ के छ त, के पेजमा हो, A4 साइजमा हो कि A5, A3, B4 केमा हो त, त्यो सिलेक्सन त्यो गर्नुपर्ने हुन्छ। कोलममा यसरी तपाईँहरूले बुक जस्तो बनाउन सक्नुहुन्छ। हेर्नु त दुईतिर बुक छ कि छैन, यो चाहिँ अब हामीले बुक बनाउने बेलामा काम लाग्छ होइन। तर बुक हामीले डाइरेक्टली योबाट बनाउनु त मिल्दैन, A4 हो नि त, बुक त A4 मात्रै हुँदैन फेरि, हो कि होइन? हो, बुक आफ्नो हिसाबले बनाउन पाइन्छ। यसरी बिचमा लाइन पनि हाल्न पाउनुभयो, जसबाट एकै साथ पनि लाइन हाल्न सक्नुहुन्छ। वाटरमार्क भन्ने पनि हुन्छ। यो पहिला सुरुमा वाटरमार्कभन्दा अगाडि केही इम्पोर्टेन्ट छ त्यो हेरौँ। यो इन्सर्ट भन्ने छ। इन्सर्ट भनेको चाहिँ तपाईँहरूको यो सेक्सन ब्रेकहरू छन् है। पेजलाई पनि हामीले टुक्रा टुक्रा गर्न सक्छौँ, जसबाट अब टुक्रै त देखिँदैन तर हामीले पछि यसलाई टुक्रिएको देख्न सक्छौँ। जस्तै यहाँनिर गएर हेर्नुहुन्छ भने एउटै बनाइदिउँ सबै हटाएर। ल यहाँ क्लिक गर्छु म, ल वा भने यहाँबाट मलाई अर्को पेज चाहियो वा यहाँ। ल यो चाहिँ पेज 2मा चाहियो भने म यहाँ जान्छु सेक्सनमा र यहाँ गएर ब्रेकमा के गर्छु, नेक्स्ट पेज। पेज कहाँ पुग्यो, पेज 2मा पुग्यो पुगेन त्यो। त्यसै गरी अर्कोलाई म कहाँ लग्छु, पेज 3मा हो। हामीले एउटा पेजबाट अर्को पेजमा सट्ट ब्रेक गरिदिनु पऱ्यो भने त्यो सेक्सन ब्रेक हुन्छ र यो पेज ब्रेक पनि भन्छौँ हामी यसलाई। मेनली यसलाई बुझ्नु कि पेज एउटा पेजबाट अर्को पेजमा गयो। अब मैले इन्टर गरेर भए जान्थ्यो त, जाँदैन थियो नि, यो त अर्को लाइनमा जान्थ्यो। तर के भयो यहाँ अर्को पेजमा जम्प भयो। अब माथि हेर्नुहुन्छ भने यहाँ के आएको छ, सेक्सन 1 सेक्सन 2। अघि मैले सेक्सन ब्रेक भने नि त, हो त्यो भनेको चाहिँ सेक्सन टुक्रियो, सेक्सन ए सेक्सन बी भन्छौँ नि, हो यहाँ सेक्सन 1 सेक्सन 2। सेक्सन चाहिँ के भयो, टुक्रियो। सेक्सन टुक्रिनुको फाइदा भनेको धेरै छन्। हामीले त्यो जुन अघि मैले भनेको थिएँ नि हेडर एउटै आउँछ, जस्तै यहाँ पनि मैले मानौ केही हेडर लेखेँ भने सबैमा एउटै आएको छ कि छैन। त्यसै गरी हामीले त्यसलाई सेक्सन ब्रेकबाट पनि फरक फरक खालको हेडिङ राख्न सक्छौँ। जस्तै मानौ मैले यहाँनिर लेखिदिएँ the birth of Krishna, तर यहाँ सबैको हेडिङ त त्यही होइन, पेज 1 को पो हेडिङ त्यो हो त। यसको के छ, Krishna childhood in is Gokulam होइन, त्यो लेखेको छ। अब मानौ मलाई त्यो चिज लेख्नु पऱ्यो भने चाहिँ म यहाँ सेक्सन यो लिङ्क टु प्रिभियस सेक्सनलाई हटाइदिन्छु र यहाँ गएर मलाई मन चाहेको कुरा लेख्छु भने हेर्नु त सेक्सन 1मा आयो आएन, तर सेक्सन 3मा पनि आएको छ कि छैन, त्यसमा त आइराखेको छ त। हो, हामीले एउटा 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 गरेर चेन्ज गर्नुपर्ने हुन्छ। अब यसमा मलाई चेन्ज गर्नु पर्यो, जस्तै मानौ सेक्सन 3मा चेन्ज गर्नु पर्यो सेक्सन 2 पछि भन्ने हो भने त्यसको पनि लिङ्क एज प्रिभियसलाई म हटाइदिन्छु, यानि कि त्योभन्दा अगाडिको त्यो के हुन्छ, हट्छ। यसरी हामीले सेक्सन टुक्राएर हेडिङहरू अलग अलग राख्न सक्छौँ। हामीलाई यो कहिलेकाहीँ चाहिन्छ है। मानौ मलाई 50वटा हेडिङमा सरी 50वटा पेजमा पेज 1 चाहियो, त्यसपछि मानौ न च्याप्टर 1 चाहियो, अनि 51देखि 100सम्म मलाई चाहियो च्याप्टर 2 चाहियो होइन, यसरी लेख्न सक्छौँ। त्यसै गरी यो हेडिङ तपाईँहरूले यसलाई पोर्ट्रेट गरिदिन सक्छु। हेर्नु त एउटा पोर्ट्रेट छ, अर्को ल्यान्डस्केप छ, अलि अचम्मको भएन र यो। कहिलेकाहीँ यो हामीलाई चाहिन्छ पनि। जस्तै मलाई इक्जाम पेपरहरू बनाउँदै गर्दाखेरिमा कहिलेकाहीँ दुईतिर चाहिन्छ, एउटा मात्रै चाहिन्छ होइन। यसरी टुक्रा गरेर हेर्नु त पोर्ट्रेट, ल्यान्डस्केप र फेरि पोर्ट्रेट भयो नि, ठाडो त्यसो र फेरि ठाडो भयो। हो, यो चाहिँ हामीले केबाट गर्न पाइन्छ भन्दा सेक्सन ब्रेक सबभन्दा इम्पोर्टेन्ट चिज रहेको छ यो सेक्सन ब्रेक। यसलाई फेरि बुझिएन भने फेरि तपाईँहरूले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी म यहाँनिर लेखिदिन्छु अर्को कन्टिन्युस भन्ने। कन्टिन्युसले के हुन्छ, त्यही पेजमा अर्को टुक्रा हुन्छ। त्यो त्यति आवश्यक छैन। जस्तै मैले क्लिक गरेँ भने हेर्नु त कन्फिडेन्सियल भनेर आयो क्या, तर हेडिङ त्यो पेज 1मा चाहिँ आउँदैन है, किनकि त्यो हाम्रो लिङ्क छैन। म लिङ्क गरिदिन्छु। लिङ्क गरेर ओके, लिङ्क गरेपछि फेरि एउटै आइदिन्छ हेडिङ, याद गर्नुहोस् त्यो वाला चिज। फेरि गएर वाटरमार्क राखिदिउँ, कन्फिडेन्सियल भनेर राखेँ, सबैमा आयो कि आएन? आयो नि। तर यहाँनिर कस्टमाइजमा म जान्छु र यसको चाहिँ कस्टम एउटा केही टेक्स्ट लेखेर राखिदिन्छु। यहाँनिर कन्फिडेन्सियल भनेर लेखेको छ र यसको नाम राखिदिन्छु उही हाम्रो टेक्निकल नलेज। यसरी चाहिँ तपाईँहरू आफ्नो कम्पनीको नाम, आफ्नो नाम वा कुनै पनि सोर्स देखाउन तपाईँहरूले कसको चाहिँ अथोरिटी छ त यो भनेर देखाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। कन्फिडेन्सियल प्रयोग गर्नु भने ओहो यो चाहिँ सिक्रेट रहेछ है भन्ने खालको हुन्छ होइन। यसरी चाहिँ हाम्रो पेजमा रहेको डकुमेन्टलाई केही हार्म नगरिकन, त्यसलाई नबुझ्ने खालको नबनाइकन डाइरेक्टली बनाउन सक्छौँ र यो चिज प्रिन्टमा पनि आउँछ, ढुक्क रहनुहोस् है त। यो मात्रै नभएर तपाईँहरूले वाटरमार्कमा पिक्चरलाई पनि राख्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीले लोगो राख्न पर्ने हुन्छ होइन, यो चाहिँ हामीले बनाएको हो है भनेर सोसियल मिडियामा त कपी पेस्ट हुन्छ नि त, हो यो चाहिँ हामीले बनाएको हो भनेर देखाउन सक्नुहुन्छ। जुन वाटरमार्क चाहिँ सजिलैसँग डिलिट गर्न सकिँदैन, डिलिट गऱ्यो भने त टेक्स्ट पनि जान्छ नि त अरू। अब मैले यो वाटरमार्क राखिदिएँ, यो भएपछि के हुन्छ, त्यसैमा मात्रै आइदिन्छ हो कि होइन। ल यही हो हाम्रो वाटरमार्क, ठिक छ। तपाईँहरूले आफ्नो वाटरमार्कलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर के रहेको छ भने मानव म धेरै पेज लिएर आइदिन्छु र यहाँ यो हटाइदिउँ, ठिक छ। यो पेज नम्बर पनि हटाइदिउँ, लाइन नम्बर। यहाँनिर पेज बर्डर राखिदिउँ वा भने ओके, यसलाई नै राखिदिउँ। डबल क्लिक गरिदिएँ मैले। मानौ मलाई यहाँ फरक फरक वाटरमार्क राख्नु पऱ्यो भने लिङ्क टु प्रिभियस म हटाइदिन्छु, यसलाई क्लिक गर्छु, हेर्नुहोस् ल राम्ररी। अनि यसलाई एडिट राइट क्लिक गरेर एडिट टेक्स्ट गरिदिन्छु। यसबाट के हुन्छ भने दुईवटा फरक फरक सेक्सनमा फरक फरक वाटरमार्क आउँछ। कहिलेकाहीँ हामीलाई यो चाहिन्छ नि त होइन। मानौ मलाई क्लास 9, 10, 11 को लेखिराखेको छु भने मैले एउटामा के लेखेँ कन्फिडेन्सियल लेखेँ, अर्कोमा के लेखेँ do not copy लेखेँ। यो चाहिँ हामीलाई कहिलेकाहीँ यो एउटै डकुमेन्टमा फरक फरक खालको चाहिन्छ भने त्यो बेलामा हामीले प्रयोग गर्न सक्छौँ, बनाउन सक्छौँ। त्यसै गरी यहाँनिर हामी के गरौँ, पेज लेआउटमा जाउँ। ओके, यसलाई नयाँ लिएर आइदिउँ र यहाँ डबल क्लिक गरेर हेर्नु त सेक्सन 3 आएको आएन। मैले त्यसलाई के गरिदिएँ, त्यहीँबाट पेज ब्रेक गरिदिएँ र नयाँ सेक्सन आइदियो त्यसमा। र यसलाई फेरि मैले के गर्छु, राइट क्लिक गरेर चेन्ज गर्न सक्छु। यसरी मल्टिपल चेन्जेस गर्न सक्छौँ हामी, वा एउटै पेजमा पनि दुईवटा वाटरमार्क राख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यो चाहिन्छ, त्यो चाहिँ आफ्नो हिसाबले तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। ल, यसमा चाहिँ यो राखिदिएँ मैले। अब योभन्दा पछाडिको सेक्सनमा त्यही आउँछ होइन। मलाई फरक चाहियो, मानौ 1 2 3 त यो भयो, तर मलाई 15 देखि चाहिँ अर्को चाहियो भने चेन्ज गर्न सक्नुहुन्छ। यहाँ पेजको कलर रहेको छ, ब्याकग्राउन्ड कलर, त्यसलाई सेट गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ कालो राख्यो भने चाहिँ हामीलाई के हुन्छ भने अँध्यारोमा काम गर्न सजिलो हुन्छ नि त होइन। रातोले त आँखा खाइदिन्छ, सेतो नर्मल भएको तपाईँहरूले आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ। त्यो मात्रै नभएर तपाईँहरूले ग्रेडियन्ट पनि राख्न सक्नुहुन्छ। यहाँनिर कुनै एउटा कलर चुज गर्नुहोस् र दोस्रो कलर चुज गर्नुहोस्, त्यसपछि यहाँ एउटा भेरिएसन भन्छ, त्यो कलर तपाईँहरूले यहाँ सेट गर्न सक्नुहुन्छ। तर यो चाहिँ हल्का हेर्नलाई मात्रै राम्रो हो, तर यसलाई हामीले काम गर्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ क्या, कलर कलर हुँदाखेरि पनि गाह्रो हुन्छ नि त। कहिलेकाहीँ चाहियो भने वा डिजाइन गर्नु पऱ्यो भने प्रयोग गर्न सक्नुहुनेछ। अरू भेरिएसन पनि छ ग्रेडियन्टको, यसलाई प्रयोग गर्नुहोस्। ग्रेडियन्ट भनेको दुई वा दुईभन्दा बढी कलर मिक्स भएर बनेकोलाई हामी ग्रेडियन्ट भन्छौँ। त्यो मात्रै नभएर अब यो टेक्स्चर पनि छ, तर यो हेर्नु त धब्बा भयो नि होइन, लेखेको केही बुझेछ त बिचको छैन नि त, भने चाहिँ यो काम पनि लागेन। तर कहिलेकाहीँ अब त्यो टेबलवाला अब अरू कुनै प्रयोग गर्न सक्नुहुन्छ, वा यसलाई नै टेक्स्टलाई कलरलाई सेतो बनाइदिन सक्नुहुन्छ, जसबाट हेर्दा पनि ओहो केमा लेखेको होला यो भनेर देखाउनलाई त मिल्यो। तर राम्रो खालको डिजाइन प्रयोग गर्नुभयो भने चाहिँ यसमा राम्रो खालको नतिजा पनि देखिन्छ, डिजाइन पनि एउटा राम्रो देखिन्छ। टेक्स्चर के प्रयोग गर्नुहुन्छ भन्ने कुरो हो होइन। मानौ यो वाला प्रयोग गरिदिएँ, ओके, हेर्नु त हल्का फुल्का देखिएको छ नि होइन। अब यो पनि अलिकति ब्राइट नै छ, त्यो भएर अलि देखिएन, तर पनि देखिएको त छ नि अलिअलि भए पनि। अब यहाँ हाइफनेसन भन्ने छ। हाइफनेसन भनेको चाहिँ म तपाईँहरूलाई कसरी बुझाउनु, ओके नयाँ पेज लिएर आइदिएँ मैले। हाइफनेसन भनेको चाहिँ तपाईँहरूले मानौँ मैले यहाँ लेखिदिएँ केही, त्यो वर्ड चाहिँ एउटा कुनै वर्ड जुन अलिकति लामो छ त्यो चाहिँ अर्को लाइनमा अटाएन वा त्यो लाइनमा अटाएन आदि लेख्छौँ नि हामी, र लेखेर ड्यास दिएर सिलो लेख्छौँ नि, र सिलोलाई त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै टेक्निकललाई टेक्नी मात्रै हट्यो, उता चाहिँ अटेन भन्ने, जस्तै मैले यहाँ पुरै लगाइदिएँ, त्यसलाई अन गरेँ, हेर्नुहोस् ल राम्ररी, तर यहाँ अटेन भने म स्पेस स्पेस गर्छु। यहाँ हेर्नु त लास्टमा आफै ड्यास आयो नि, कन्टिन्यूको लास्टमा के भयो, सरी कन्टिन्यू होइन, कमान्डको लास्टमा के भयो, ड्यास आयो, त्यो चुज गर्न पाइयो। म यहाँनिर पेजको यो डिजाइन राख्छु जुन चाहिँ हामी बर्डर पनि भन्छौँ। यहाँ बक्समा क्लिक गरेर ओके गर्छु भने हेर्नु त राम्रो खालको डिजाइन पऱ्यो। ओहो यो चाहिँ मार्जिन हो है, यता चाहिँ हामीले केही लेख्न मिलेको छैन नि भनेर देखाउन नि पाइयो। तपाईँहरूले राम्रो खालको फर्मेट बनाउनु पनि पेस गर्न सक्नुहुनेछ। वा यसमा हामीले आर्ट पनि भेट्नेछौँ, कुनै एउटा आर्टलाई अप्लाई गर्न सक्नुहुन्छ। अब यो चाहिँ हल्का ह्याप्पी बर्थडेहरू गरिदिँदा राम्रो भयो होइन, नत्र त्यस्तो खास प्रयोगमा हुँदैन यो। कुनै अरू पनि यो अब आइसक्रिम, चक्लेट के के छ, यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी पेजको बर्डरमा हेर्नुहुन्छ भने यो मात्रै नभएर यो हटाइदिउँ, कलरलाई चेन्ज गर्न सक्नुहुन्छ त्यो लाइनको। मानव म यहाँनिर यसको कलर चाहिँ रातो राखिदिन्छु र ओके गर्छु भने हेर्नु त रातोवाला बर्डर आयो नि। त्यसै गरी अन्य कुनै पनि म चुज गर्न सक्छु, त्यो आफ्नो हिसाबले तपाईँले चुज गर्न सक्नुहुनेछ। ठिक छ, अलिकति मोटो बनाउन सक्नुहुन्छ यसलाई। र त्यसै गरी यसमा मैले के गरिदिएँ भने यहाँ ट्याप यसमा क्लिक गरिदियो भने हेर्नु त उतापट्टि आफै गएको गयो नि, लेफ्टमा क्लिक गऱ्यो भने लेफ्टको ठाउँ छोड्छ, राइटमा क्लिक गऱ्यो भने राइटको ठाउँ छोड्छ। कहिलेकाहीँ हामीले फोटो राख्नु पऱ्यो बिचमा गएर पछि प्रिन्ट आउट पछि भन्ने हो भने त्यो हामीले खाली ठाउँ स्पेस बचाएर राख्न सक्छौँ। र तल पनि यस तपाईँहरूले त्यो प्याराग्राफ पछिको साइजलाई पनि बढाउन सक्नुहुन्छ होइन। अब यो चिज त हामीले पहिले पढेको भइगयो अगाडि नै।
पिक्चर लिएर आएँ नि मैले, मानौ यो पिक्चरमै त्यही फर्ममा थियो नि त। यता पिक्चरमा हेर्नुहुन्छ भने यहाँ छ नि ब्रिङ फरवर्ड, सेन्ड ब्याकवर्ड, अगाडि पछाडि लिएर आउने होइन। यो चिज यहाँ मात्रै होइन, हाम्रो पेज लेआउटमा पनि यहाँनिर पनि रहेका छन्। जस्तै फर्स्टमा, लास्टमा, कतापट्टि राख्ने त, बटममा, सेन्टरमा होइन। मैले यो भनेको थिएँ नि, हो तपाईँहरूले यसरी नै सार्न सक्नुहुनेछ। अब मैले यहाँनिर राखिदिएँ, ठिक छ, बिचमा राख्न सक्नुहुन्छ, तपाईँलाई कहाँ चाहिएको छ त्यो राख्न सक्नुहुन्छ। अब सेन्ड ब्याकवर्ड गरेर पछाडि राख्न सक्नुहुन्छ। यसमा त देखिँदैन किनकि मसँग एउटा मात्रै छ नि त, त्यो भएर देखिँदैन। यसलाई हटाइदिउँ। त्यसै गरी रिफरेन्स ट्याबतिर लागौँ। रिफरेन्स ट्याबमा सबभन्दा सुरुमा टेबल अफ कन्टेन्ट छ। यसको लागि पनि हामीलाई केही चाहिन्छ, जस्तै यही लिइदिउँ। र मसँग हेडिङ 1 हेडिङ 2 भनेर पहिल्यैदेखि छ नि, याद छ कि छैन तपाईँहरूलाई? ल यसको कलरलाई म पहिला ओरिजिनलमा लिएर आउँछु। हेडिङ 1 हेडिङ 2 भन्ने थियो नि, हो कि होइन? हो, त्यो सेट गर्न पर्ने हुन्छ। अब मैले यहाँनिर ओके सबै हटाएर टक्क ठिक्क पारिदिएँ र यसलाई पनि हटाइदिउँ, रिमुभ गरिदिउँ, चाहिएन। अहिले हामीलाई यति चाहिएको छ। र यहाँनिर के गर्छु, यसलाई पनि हटाइदिन्छु। यो नम्बरहरू के के छन् यिनीहरू सबलाई हटाइदिन्छु र यहाँनिर क्लिक गर्छु। म सुरुमा क्लिक गर्छु र सुरुमा क्लिक गरेपछि सिधै दौडेर जान्छु म रिफरेन्समा र टेबल अफ कन्टेन्ट कुनै एउटालाई क्लिक गर्नुभयो भने हेर्नु त हेडिङ 1 कहाँ थियो, हेडिङ 2 कहाँ थियो भनेर सबै देखाउँछ नि। ल हेर्नुहोस्, हेडिङ 1 थियो the divine lens of the Lord Krishna, heading 1 sorry heading 1 भनेको पेज 1 को the birth of, त्यसमा कन्ट्रोलसँग क्लिक गर्नुभयो भने तपाईँहरू जम्प हुनुहुन्छ, यानि कि कुनै पनि एउटा युनिटमा डाइरेक्टली जम्प गर्न पाउनुहुन्छ। यो चाहिँ हामीले पिडिएफहरूतिर पनि भेट्छौँ, कुनै कोर्समा पनि भेट्छौँ होइन। यसरी तपाईँहरू डाइरेक्टली के गर्न पाउनुहुन्छ, जम्प गर्न पाउनुहुनेछ। ल the Mahabharata and Bhagavad Gita भनेर यसरी चुज गर्न सक्नुहुन्छ है, ठिक छ। यसै गरी तपाईँहरूले यसलाई पनि सिलेक्सन गर्न सक्नुहुन्छ। महाभारत भन्नेलाई तपाईँहरूले यहाँ क्लिक गरिदिनु भयो भने फुट नोटमा त्यो महाभारत अर्थ के हो त भनेर यहाँ लेख्न सक्नुहुन्छ। म लेखिदिन्छु the war in Satyayug वा के हुन्छ त्यो लेखिदिन्छु, किनभने तपाईँहरूले नेपाली शब्दार्थमा भेट्नु होला, माथिपट्टि शब्द केही पत्ता लागेन भने त्यसको हामी के गर्छौँ, त्यसको तलपट्टि त्यसको शब्दार्थ लेख्छौँ। हो त्यही हो यो एड फुट नोट, त्यहाँपट्टि 1 भन्ने आउँछ र लगिराख्यो भने माउस त्यो के आउँछ, तल लेखिएको शब्द माथि छर्लङ्ग आउँछ, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, फुट नोटलाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ यसरी फुट नोट भनेको पेजको तलपट्टि आउँछ र त्यहाँनिर त्यो पेजमा रहेका केही अप्ठ्यारो शब्दहरू छन् भने त्यसको बारेमा हामीले विस्तृत जानकारी दिन सक्छौँ। जस्तै मानौँ अर्को एक फेर म यहाँनिर सिलेक्सन गरिदिन्छु, ल राधा र फुट नोट, ल हेर्नु त राधा भनेर आयो क्या नि, 2 नम्बर आयो नि होइन। हो यसरी कुनै पनि शब्दको चाहिँ मैले यसमा अर्थ लेखिदिन्छु, लभ अफ श्री कृष्ण, यसरी हामीले लेखिदिन सक्छौँ। कुनै पनि अर्थ चाहिँ शब्द चाहिँ हामीले अर्थपूर्ण पार्नु पऱ्यो भने फुटनोटमा लेख्छौँ नि त। हो यो चाहिँ भनेको फुटनोट हो, याद गर्नुहोस् ल। Footnote footnote footnote, control alt F हुन्छ यसको, र यो धेरै ठाउँमा काम लाग्छ। यो बुक बनाउन भयो, पिडिएफ बनाउनु भयो है, यो चिजलाई अलिकति ध्यान दिनु होला, किनकि फुटनोट पनि पछि काम लाग्छ होइन। सबै चिजलाई आफूले पनि ट्राई गर्नु होला। अब म यहाँनिर बिब्लियोग्राफी भन्ने छ है, मानौ यो साइटेसन भनेको चाहिँ मानौ मैले यो डकुमेन्ट कतै एउटा बुकबाट रिफरेन्स लिएँ, तपाईँले लेख्नुभएको डकुमेन्टमा अरूको केही चिज छ भने त्यसलाई रिफरेन्स दिनपर्ने हुन्छ है। जस्तै म यहाँनिर रिफरेन्समा अब बुकको के के हुन्छ त, के के लेख्नुपर्ने हुन्छ। मानौ मैले बुक चाहिँ भगवद् गीता वा केहीबाट लिएको हो होइन, त्यो बेला म यहाँ के गर्छु, यसरी के के छ त्यो बुकको टाइटल के हो त्यो टाइटल लेख्छु, कहिले पब्लिस भयो होइन। यो चाहिँ मैले एकछिनको इक्जाम्पलको लागि लिएको हो, तर तपाईँले रियल फिल्मबाट लिनुभएको छ भने फिल्म वा कुनै एउटा कन्सर्ट, कुनै इन्टरभ्यू, कुनै पोडकास्ट केबाट लिएर चाहिँ लेख्नु भएको छ त तपाईँहरूले त्यो पूर्ण रूपमा, तपाईँहरूको आफ्नै हुँदैन नि त डकुमेन्ट होइन, केही बनाउँदा वा केही डकुमेन्ट्री बनाउँदा त्यसमा त आफ्नै हुँदैन, त्यो तपाईँले एनालाइसिस अरूको डकुमेन्टबाट गर्ने। हेर्नु त यहाँ आयो कि आएन, कृष्ण भनेर आयो नि होइन। अब यहाँ बिब्लियोग्राफी गऱ्यो भने चाहिँ त्यसको पुरा डिटेल आउँछ, त्यो मैले जुन लेखेको थिएँ साइटेसन त्यसको पुरा रूप बिब्लियोग्राफीमा आउने हुन्छ। ल यहाँ लिस्ट भनेर आयो नि होइन। बिब्लियोग्राफी भनेको चाहिँ टेबल अफ कन्टेन्ट नै हो, तर के को हो, साइटेसनको। साइटेसन भनेको चाहिँ सोर्स भन्ने हुन्छ। मानौँ म यहाँ अब एउटा अर्को फिगरबारे बुझाउँ, यानि कि पिक्चर हामीले पढेको थियौँ होला नि, चित्र नम्बर होइन, त्यसै गरी फिगर नम्बर हो। यहाँ म यसलाई क्लिक गरिदिन्छु र म जान्छु सिधै रिफरेन्समा जान्छु। रिफरेन्समा गएर यहाँनिर म के गर्छु, इन्सर्ट क्याप्सनमा जान्छु र जे छ क्याप्सन, लेखेको क्याप्सन जे छ त्यही नै राख्छु। यहाँ फिगर 1 भनेर छ भने म यसको नाम के राख्छु, फिगर 1 नै राखेर ओके गर्छु। मैले चेन्ज गर्न मिल्दैन। अब यहाँ आयो फिगर 1 भनेर। यसरी चाहिँ हामीले तपाईँहरूले देख्नुभयो होला कतिपय ठाउँमा हामीले यसरी फिगर नम्बर 1 गएर हेर्नुहोस् भनेर रिफरेन्स दिनुपर्ने हुन्छ नि त।
हामीले केही डकुमेन्ट बनाउँदैछौँ, केही सोल्युसन बनाउँदैछौँ भने यसरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ, जसबाट डाइरेक्टली यसले काम गरिदिन्छ। बालेन भनेर लेखिदिएँ मैले, ठिक छ। ल यसरी मैले अर्को एउटा नयाँ लिएर आइदिएँ डकुमेन्ट। अब मेलिङ हेरौँ। मेलिङ ट्याब भनेको चाहिँ के हो त भने तपाईँहरूले राम्ररी स्टेप हेर्नुहोस् होला। यो एउटै डकुमेन्ट धेरैजनालाई पठाउनको लागि प्रयोग गरिन्छ मेलिङ ट्याब। मेल मर्ज भन्छौँ हामी। जस्तै मानौ इन्भिटेसन छ, इन्भिटेसनमा सबै कन्टेक्स्ट एउटै हुन्छ नि त। जस्तै बेहुला यो, बेहुली यो, बिहेको कार्ड छ भने, तर त्यसमा के फरक हुन्छ? नाम मात्रै फरक हुन्छ। रामलाई दिने भए रामज्यू होइन, यसरी नामहरू मात्रै फरक हुन्छ। मैले डेट लेखेँ, मानौ एउटा इन्भिटेसन कार्ड जस्तो मैले जेनेरेट गरेँ भने म यहाँ डेट लेख्छु। तपाईँहरूलाई थाहा नै भएको कसरी लेख्ने, राइटपट्टि कसरी लेख्ने, वा ल सेन्टरमा पहिला सुरुमा हाम्रो हेडर राखौँ। मेल मर्ज भनेको फेरि बुझ्नुहोस् ल, मेल मर्ज भनेको एउटै डकुमेन्ट धेरैजनालाई पठाउनु पर्यो भने हामी के गर्छौँ, मेल मर्ज प्रयोग गर्छौँ। जस्तै मानौ तपाईँहरूलाई केही एउटा सूचना पठाउन पर्ने छ, तर नाम चाहिँ फरक फरक चाहिएको छ। Dear Shyam, dear Ram, dear Nikhil, dear Rajesh भनेर लेख्न पर्ने छ। तर त्यो एउटा एउटा गरेर लेख्न त झ्याउ हुन्छ नि त, हो कि होइन, टाइम लाग्छ। त्यो भएर सजिलैसँग मेल मर्ज भनेकै के हो, एउटै डकुमेन्टलाई धेरैजनालाई फरक फरक नाममा है, फेरि कपी पेस्ट गर्न त हामीले उसै पनि मिलिहाल्छ, तर हामीले फरक फरक नाममा एकसाथ, अब फेरि होइन म आफै लेख्छु भन्न त मिलेन नि त। मानौ मसँग हजारवटा नाम छ र त्यो हजारवटा नाम म हप्तै पछि तिनीहरूलाई एउटै कन्टेक्स्ट पठाउनु छ भने त मलाई त हप्ता के महिना लाग्ने भयो नि त। हो, त्यस्तो बेलामा चाहिँ यो काम लाग्छ। अब होइन दुईवटा मात्रै नाम छ भने चाहिँ त्यो बेला त तपाईँहरूले टाइम वेस्ट नगर्नुहोस् भन्छु म। त्यो बेला चाहिँ मेल मर्ज प्रयोग गर्छु नि, मलाई आउँछ भनेर, किनकि हामीले के गर्ने हो, सर्टेस्ट वे युज गर्ने हो। यो अर्को कुन ठाउँमा काम लाग्छ भने मानौ मसँग 500 विद्यार्थीको चाहिँ आइडी कार्ड बनाउन पर्ने छ भने आइडी कार्ड बनाउनको लागि पनि मेल मर्ज प्रयोग गर्न सक्छौँ, जसबाट हामीले सजिलैसँग मेल मर्ज एकसाथमा प्रयोग गर्न सक्छौँ। डाटा उनीहरूले स्कुलले तपाईँहरूलाई प्रोभाइड गरिदिन्छ र त्यो डाटालाई मात्रै के गर्ने हो, वान क्लिकमा जेनेरेट गर्ने हो, हो कि होइन? हो, यसरी हामीले सजिलैसँग बनाउन पनि सक्छौँ। ओके, मैले लेख्दै केही इन्भिटेसनको बारेमा म लेखिराखेको छु र यहाँ इन्भिटेसनमा यति मात्रै लेखेर हुँदैन, त्यो कारण म यहाँनिर योबाट बाहेक अर्को चाहिँ पहिला सुरुमा यसलाई ठिक गरौँ। कहाँ राइटमा आयो यो, जस्टिफाई भयो, लेफ्टपट्टि लिएर जाउँ, कन्ट्रोल एल, र लास्टमा आएर लेखिदिन्छु म ऱ्यान्डम फङ्सन, जसबाट हामीले अलिकति थोरै डकुमेन्ट भए पनि टेक्स्टहरू अलिकति पाउँछौँ होइन। लास्टमा चाहिँ thank you लेख्नु, म यहाँ बिचमा थपिदिन्छु। ओके, ऱ्यान्डम, यो बिचमा लेखेर आउँदैन है, फेरि तपाईँले इन्टर गरेर सुरुमा पनि लेख्नुपर्ने हुन्छ, इक्वल टु ऱ्यान्ड गरेर लेख्नुपर्ने हुन्छ। आयो आयो नि होइन। हो, अब मानौ यसलाई अलिकति कपी पेस्ट गरिदिएँ मैले, धेरै ठुलो भयो, लास्टमा गएर म यसको हटाइदिन्छु है, यो अलिकति स्पेसलाई कम गरिदिउँ। होममा गएर अहिले मैले भनेको थिएँ नि यहाँनिर प्याराग्राफ स्पेसिङ भन्ने छ, हो यसलाई चाहिँ मैले सानो गरिदिन सक्छु, यहाँबाट पनि सानो गर्न मैले सक्छु। म यसलाई यहीँबाट सानो गरिदिन्छु, ठिक छ। ल, र यताबाट पनि हल्का सानो गरिदिउँ, आयो नि, हो कि होइन? अब लास्टमा केही छैन तै पनि पेज छ, यसलाई चाहिँ म लास्टमा गएर क्लिक गर्छु र यसलाई स्केप गरिदिन्छु वा ब्याक स्पेस गर्छु, हट्छ। अब हामी के गर्छौँ, मसँग एउटा डकुमेन्ट छ, राम्रोसँग हेर्नुहोस् ल, र मैले डियर पछि केही लेखेको छैन, अहिले लेख्दिनँ पनि। यहाँ हामी स्टार्ट पनि गर्न सक्छौँ, तर हामी के गर्छौँ, रिसिप्टको नाम लेखौँ। अब एउटा चिज ध्यान दिनु ल, मैले यहाँ के गरेको छु, डकुमेन्ट दुई तिनवटा खोलेको छु है, त्यो चिज अहिले ध्यान दिनु। यहाँ कस्टमाइज कोलममा गएर यहाँ जति लेखेको छ सबै हटाउनु। मैले यहाँ डाटा बनाउँदैछु, तर यो डाटा हामीले आफूले बनाउनु पर्ने हुन्छ। डाटा बनाउँदा के हुन्छ भने डाटा अर्कैमा सेभ हुन्छ, त्यो भएर त्यो चिज चाहिँ ध्यान दिनु ल। जस्तै म यहाँ के गर्छु, यो नाम लेखिदिन्छु, मलाई के के चाहिएको छ, अब त्यो टाइटलहरू हामीलाई चाहिँदैन थियो नि त, हामीलाई त नाम एड्रेसहरू चाहिएको हो होइन। के के छ हामीलाई आवश्यक के छ, जस्तै अब आइडी कार्डमा के काम हुन्छ, आइडी कार्डमा स्टुडेन्ट नम्बर हुन्छ, रोल नम्बर हुन्छ, क्लास हुन्छ, हो कि होइन। अब बिजनेसको लागि भयो भने स्टाफ आइडी हुन्छ, अनि त्यसै गरी पर्सनल केही इन्भिटेसन भयो भने नेम एड्रेस हुन्छ, इमेल हुन्छ है। यसरी चाहिँ हामीले ल म यहाँ केही नामहरू लेखिदिन्छु, तपाईँहरूले यसलाई एउटा कोठामा अर्को कोठाबाट लेख्दै लेख्दै जान सक्नुहुन्छ। वा अझै सर्टकट चाहिन्छ भने ट्याप ट्याप थिचेर जुन हाम्रो किबोर्डमा रहेको हुन्छ त्यसबाट पनि अर्कोमा जान सक्नुहुन्छ सजिलै। अब यसमा चाहिँ दुई तिनवटा डाटा छ भने मेल मर्ज नगर्नुहोस् भन्छु म, किन दुई तिनवटा डाटा त एकछिनमै काम सकिन्छ नि त, तर हजारवटा डाटा छ भने त हामीलाई त पसिना निस्किन्छ, हो कि होइन?
त्यो भएर त्यो बेलामा मात्रै काम गर्नुहोस् मेल मर्जको। अहिले मैले धेरै डाटा हालिनँ, थोरै डाटा हालेर यसलाई काम चलाउ गर्छु म। धेरै डाटा हालेर के नै गर्नु र, भ्याइँदैन पनि। अब एउटै डाटा बारम्बार प्रयोग गर्नु छ भने चाहिँ त्यो बेला चाहिँ धेरै काम लाग्छ। अब मैले यसलाई सेभ गरेँ, याद गर्नुहोस् ल, यहाँ माथि के लेखेको छ अहिले बी। अब मैले सेभ त गरिदिएँ तर अब फेरि त्यो हेर्न पाइएन। ओके, के गरिदिउँ भने मानौ यहाँनिर सबै अन हुनुपर्छ, त्यो माथि थिच्न मिलेको छैन नि, सबै अन हुनुपर्छ, त्यो केही छैन। म फेरि टाइप न्यू लिस्टमा जान्छु र यहाँनिर गएर चाहिँ हेर्छु कि कहाँनिर रहेछ त्यो, ठिक छ। त्यो मैले सेभ गरेको कहाँ रहेछ त, त्यो भयो भने मलाई थाहा पनि हुन्छ होइन। ओके, मैले थाहा पाइसकेँ त्यो डिटेल उसमा थियो, यो अर्कोमा गयो क्या, हेर्नु ल, चारवटा खुल्लेको थियो नि त मेरो होइन डकुमेन्ट, त्यो भएर अर्कोमा गयो। अनि के गर्नु त अब यहाँ त मैले सिलेक्ट माथि हेर्नु त इन्सर्ट मर्ज फिल्डमा क्लिक गर्न मिलेको छैन, त्यो भएर म के गर्छु, युज is एक्जिस्टिङमा गएर हेर्नुहुन्छ भने यहाँ देखाउँदैन, फेरि नयाँ लिस्टमै गएर गर्नुहोस्, तर योपालि चाहिँ डाटा नहाल्नुहोस्, सिधै ओके गर्नुहोस्। सेभ गर्ने भन्छ त्यो माथि लेखाएको छ नि, त्यो माथि लेखेकोलाई क्लिक गरेर कपी गर्नुहोस्, ठिक छ, र यसलाई क्यान्सल गरिदिनुहोस्। ओके, केही छैन। त्यसपछि फेरि गएर चाहिँ यसलाई के गर्नुहोस्, युज एक्जिस्टिङ लिस्टमा जानुहोस् र माथि गएर क्लिक गरेर पेस्ट गरिदिनुहोस् अनि इन्टर। यहाँ देख्नुभयो मैले जे नाम लेखेको छु त्यो आयो। अब यहाँ माथिको अन पनि भयो नि। अब म यहाँ इन्सर्ट मर्ज फिल्डमा जान्छु, मलाई यहाँ नाम चाहियो भने नेम भनेर आयो आएन हो। अब मलाई अर्को चिज के चाहियो त, म डाउन जान्छु र डाउन गएर अर्कोमा चाहियो मलाई तलपट्टि, फेरि जाउँ इन्सर्ट मर्ज फिल्ड, यसमा चाहियो एड्रेस। इन्सर्ट मर्ज फिल्डको तल थिचेको छु ल मैले, त्यो ध्यान दिनुहोस्, नाममा होइन त्यो ड्रप डाउनमा। अब मलाई कुनै एक ठाउँमा मिस्टर पछि चाहिँ फेरि नाम चाहियो भने म के गर्छु, फेरि नेम नै राखिदिन्छु अनि मिस्टर नेम, then यहाँ इमेल राखिदिन्छु। तपाईँहरूले एड्रेस पनि आफ्नो मन खुसीले कता कता प्रयोग गर्नुपर्ने छ त्यो प्रयोग गर्न सक्नुहुन्छ होइन। यति प्रयोग गरिसकेपछि अब मलाई लास्टमा चाहिँ भयो ल, अब चाहिँ एकदम फाइनल भयो, यो डकुमेन्ट मेरो पुरा भइसक्यो। अब यसलाई पठाउनु सबै एउटा मात्रै पेज छ नि त मसँग, मलाई चाहिँ अब यो सबैको डिटेल देखाउनु पऱ्यो भने फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्टमा जान्छु अनि अलमा ओके गरेर दिन्छु भने यहाँ हेर्नुहोस् डियर राधा गोकुल आयो कि आएन। अर्कोमा हेर्छु डियर कृष्ण गोकुल आयो कि आएन, डियर आएछ। हो, यसरी चाहिँ हामीले सेपरेट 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 गरेर चेन्ज गर्न पनि सक्छौँ। तपाईँहरूलाई धेरै डकुमेन्टहरू धेरै डाटा छ भने त्यो बेलामा यसलाई मेल मर्जलाई प्रयोग गर्न सक्नुहुन्छ। जेनरली यसलाई प्रयोग गर्ने भनेको आइडी कार्ड बनाउनको लागि प्रयोग गरिन्छ। एउटै डकुमेन्ट धेरैजनालाई पठाउनको लागि प्रयोग गरिन्छ मेल मर्ज। ठिक छ, बुझ्नुभयो नि यो चिज। अब त्यस्तै गरी यहाँनिर मैले केही एउटा सिआरए लेखेँ भने र यहाँ स्पेलिङ एन्ड चेकिङमा गयो भने हेर्नु त सिआरए भन्ने शब्द हुँदैन नि, यसले सजेसन गरेको गरेन कार हो, अर्को यो शब्द मिलेको छैन होइन। त्यो चाहिँ हाम्रो स्पेलिङ चेकिङ गर्ने हुन्छ रिभ्यू ट्याबमा। ठिक छ, कार भनेर आयो कि आएन हो, त्यो चाहिँ स्पेलिङ एन्ड ग्रामर हामीले चेक गर्न मिल्छ। त्यसै गरी रिसर्च हुन्छ, यसको बारेमा थप कुराहरू के रहेछ त यो वर्ड, कहिलेकाहीँ के हुन्छ हामीलाई वर्ड थाहा हुँदैन, त्यो वर्डको बारेमा थप जानकारी पाउनु पऱ्यो भने हेर्नुहोस् यहाँ राइट प्यानलमा सबै वर्डहरू आउँछ र यो अफलाइन पनि हो है, अनलाइनबाट होइन, अफलाइन नै आउँछ यो वाला। त्यसै गरी हामीले थिसरसमा गएर हेऱ्यौँ भने त्यही हो, त्यस्तै वर्ड र उल्टो वर्ड, सिनोनिम र एन्टोनिम भन्छौँ नि हामी, समान अर्थ र विपरीतार्थी अर्थहरू लिएर आउन सक्छौँ। वर्ड काउन्टमा गएर हेर्नुभयो भने तपाईँहरूको जम्मा शब्द कति छ, अब यहाँ सिलेक्सन गरेको भएर हो, बाहिर क्लिक गरेर म फेरि वर्ड काउन्टमा जान्छु, हेर्नु त कतिवटा शब्द छ सबै देखाउँछ। अब ल्याङ्ग्वेज तपाईँहरूलाई यो काम लाग्दैन किनकि यसले ट्रान्सलेट कहिले पनि गर्दैन, यसको आफ्नै युज गर्छ, गुगल ट्रान्सलेट नै ठिक हुन्छ यो है, यसलाई छोडिदिउँ, यसले खास काम गर्दैन। ट्रान्सलेट त भन्छ तर ट्रान्सलेट अन्त्य गइदिन्छ क्या यसको, अनि ट्रान्सलेट त्यति काम गर्दैन यसले। तर हामीलाई त आवश्यक इमर्जेन्सी र ह्युमनाइज चाहियो भने अब अहिले त एआईहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर एआई पनि त्यही त हो आखिर। त्यही पनि एकचोटि ट्रान्सलेट गरेर देखाइदिन्छु म तपाईँहरूलाई, कुनै एउटा पनि ट्रान्सलेट गर्नुभयो भने अब फेरि यसमा के भन्छ, यो ट्रान्सलेट इन्स्ट्यान्टली ट्रान्सलेट त भन्छ, तर यहाँनिर देखाउँछ त आज के देखाउनु, देखाएन, हुँदैन यो। अब मानौ तपाईँहरूले चाहिँ यहाँनिर कमेन्ट राख्नु पर्यो, आफ्नो मन खुसीको केही लेख्नु परेको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमेन्ट राख्न सक्नुहुन्छ। कमेन्ट मिन्स कि कुन चाहिँ युजरले के गल्ती भेटेको छ, गल्ती भेटेको छ भने त्यसमा हामीले गल्ती लेखिदिन सक्छौँ कि यो प्रोग्राम होइन अरू केही लेख्नु पर्यो भनेर होइन। यता साइडमा प्यानल आउँछ, यो चाहिँ प्रिन्ट हुन्न है, फेरि यो चाहिँ बस गल्ती यहाँ यहाँ भयो भनेर देखाइदिने मात्रै क्या उसलाई होइन, डकुमेन्टमा गल्ती कहाँ कहाँ भयो भनेर त्यो चाहिँ मास्टरले चेक गरेको जस्तो हुन्छ नि एडभान्समा, त्यसरी प्रयोग गर्न सकिन्छ। अब यहाँ लास्टमा एउटा हेर्नुहोस्, रेस्ट्रिक्ट एडिटिङ भन्ने छ, यसलाई क्लिक गरेर तपाईँहरूले अन गरेर ओके इन्फोर्सिङ गर्नुभयो, यस स्टार्ट इन्फोर्सिङ भने इन्क्रिप्ट हुन्छ, तर यहाँ डिलिट भइदिन्छ यो है। यो चाहिँ इन्क्रिप्ट भएको छैन प्रपरली, म अन्डु गर्छु र यसलाई स्टप गरिदिन्छु, पासवर्ड हालिदिन्छु म। राम्रो हेर्नुहोस् ल, यो म फेरि जान्छु, दुइटैलाई क्लिक गर्नुपर्ने हुन्छ र ओके अब चाहिँ स्टार्ट गर्नुहोस्, स्टार्ट इन्फोर्सिङ, then encrypt गरिदिनुहोस्, पासवर्ड राख्नुहोस्, ओके। अब यसलाई कसैले पनि डिलिट गर्न चाहन्छ भने यो डिलिट हुँदैन, यो डिलिटै हुँदैन, तलपट्टि लेखेको हुन्छ it can be deleted because its selection is locked, यो चाहिँ लक्ड छ, यो मोडिफाई गर्न मिल्दैन। कारण हामीले रेस्ट्रिक्ट एडिटिङ गर्थ्यौँ। कहिलेकाहीँ के हुन्छ, मान्छेले पढ्न कपी गरोस् पेस्ट गरोस् तर मेरो डकुमेन्ट नबिगारोस् भन्ने हो भने हामीले त्यो डकुमेन्टलाई के गर्न सक्छौँ, यसरी चाहिँ इन्क्रिप्ट गर्न सक्छौँ र त्यसलाई डिजेबल गर्न पनि सकिन्छ। त्यो तपाईँहरूको आफ्नो मनखुसी के गर्न चाहनुहुन्छ। अब भ्यूमा जानु, सुरुमा नर्मल भ्यू छ जुन हामीले पेज लेआउट भन्छौँ, यो प्रिन्ट प्रिभ्यू पनि हो, यो चाहिँ प्रिन्ट हुँदा यस्तो देखिन्छ भनेर देखाइराखेको हुन्छ यो है। त्यसै गरी यसलाई जुम आउट गरेर हेर्नु भने यस्तो देखिन्छ। अब फुल स्क्रिन गऱ्यो भने माथिको ट्याबहरू सबै हराउँछ, यसलाई स्केप थिच्नु भने ब्याक आउँछ। त्यसै गरी यो वेब लेआउट वेबसाइटमा कस्तो देखिन्छ त, यस्तो देखिँदो रहेछ। वेबसाइटमा त पेज हुँदैन नि त डाइरेक्टली हाम्रो यो डकुमेन्ट जस्तो। आउटलाइनमा हेर्नु भने नर्मली टेक्स्टको आधारमा मात्रै काम गरेको हुन्छ, टेक्स्टहरू के के रहेका छन् त्यही टेक्स्टहरू मात्रै देखा परिदिन्छन्। यसलाई पनि क्लोज गरिदिउँ। फेरि जाउँ हामी भ्यूमै, र यहाँ भ्यूमा जानुभयो भने चाहिँ ओके भ्यूमा जाउँ। भ्यू ट्याबमा जानुभयो भने के देखा पर्छ यसमा, रुलर भन्ने छ, माथिपट्टिको रुलर देख्न सक्नुहुन्छ टपमा र यसको देखिन्छ लेफ्टपट्टि, लेफ्टको छोपिएछ हल्का यो भएको। अर्को ग्रिड लाइन देख्न सक्नुहुन्छ ज्योमेट्री जस्तो, ठिक छ। त्यसै गरी अर्को छ हाम्रो नेभिगेसन प्यानल, जसलाई हामी फाइन्ड पनि भन्छौँ। कन्ट्रोल एफ थिच्दा पनि यो आउँछ। तपाईँहरूले केही शब्द लेख्नुभयो भने त्यो सबै पेजभरिमा कहाँ कहाँ रहेको छ, जस्तै मैले यहाँ द लेखेँ, द कहाँ कहाँ छ, द मात्रै होइन, मैले स्पेस लेखाएको छैन नि त, त्यो भएर दिज आइरहेको छ, ठिक छ। यसरी then आइरहेको छ, त्यो शब्दहरू यहाँबाट हामीले सजिलै फाइन्ड आउट गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई जुम गर्न सक्नुहुन्छ, यहाँबाट जुमलाई पनि गर्न पाइयो वा पेज एउटा मात्रै देखाउन पाइन्छ। जस्तै मैले जुम गरेँ, कति पर्सेन्टेजमा जुम गर्ने, वान पेज गऱ्यो भने एउटा मात्रै पेज आउँछ, टु पेज गऱ्यो भने दुईवटा आउँछ, र पेज विथ गऱ्यो भने ठिक्क खालको पेज हुन्छ, एउटै पेज जुम भएर, ठिक छ। त्यसरी मसँग यहाँ धेरै 5वटा जति डकुमेन्ट खुल्ने रहेछ। अब अरेन्ज अल गरिदियो भने सबै एकसाथ अरेन्ज हुन्छ, यसरी चारवटा रहेछ, यसरी अरेन्ज हुन्छ। त्यसै गरी स्प्लिट गर्न पाउँछु, यो डकुमेन्टलाई नै मैले दुई टुक्रा पारेर हेर्नु पर्यो भने क्लिक गरेर यसरी चाहिँ मैले यसलाई स्प्लिट गरिदिन्छु, जसबाट हामीलाई के हुन्छ, दुई टुक्रामा जस्तै हुन्छ नि माथि हेरेर तल लेख्न पर्ने हुन्छ नि, त्यो बेलामा काम लाग्छ। यसरी साइड बाई साइड पनि राख्न सकिन्छ, जसबाट के हुन्छ दुईवटा डकुमेन्टलाई एकसाथ चाहिँ हामीले रिभाइज गर्न मिल्छ। कहिलेकाहीँ हामीलाई आवश्यक पनि पर्छ कि योवाला, त्यो बेलामा काम लाग्ने भयो। यो चाहिँ साइड बाई साइडको चाहिँ भ्यू हेर्नलाई मिल्छ सजिलै खालको यो चाहिँ। अब यसमा तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ यसलाई, यो भ्यू ट्याबलाई भन्ने कुरो हो। यसलाई बस हेर्नको लागि मात्रै प्रयोग गरिन्छ, यसलाई कुनै पनि भ्यू ट्याब भनेको के त, भ्यू गर्ने, हेर्ने, त्यही त हो नि होइन। त्यसै गरी यहाँ स्क्रोलिङ पनि हुन्छ। अब यो स्क्रोलिङ चाहिँ एकसाथ हुन्थ्यो, अब अहिले यसले काम गरेन, त्यो भएर यो चाहिँ जुम इन धेरै भयो, यो फेरि रिसेट गर्न टाइम लाग्छ, त्यो भएर मैले यसलाई छोडिदिएँ। तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ स्विचबाट स्विच भएको। एकदम इम्पोर्टेन्ट भनेको म्याक्रो, वर्डमा मात्रै नभएर कम्प्युटरमा पनि म्याक्रो भनेको एक प्रकारको रोबोट हो, जुन हामीले एकचोटि काम लगाइसकेपछि त्यसले बारम्बार त्यो काम गरिरहन्छ, यही त हो म्याक्रो, ठिक छ। म्याक्रो अलिकति इम्पोर्टेन्ट छ, म्याक्रोज सरी म्याक्रो होइन है, म्याक्रोज भन्छ यसलाई, र यो रोबोट भनेको जस्तै हो, यसलाई हामीले प्रयोग गर्न सकिन्छ। पहिला सबभन्दा सुरुमा म के गरिदिन्छु भने के चाहिँ गरिदिउँ यसलाई वा फाउन्डलाई राखिदिउँ त, ल ठिक छ। म्याक्रो भनेको यो बुझ्नुहोस् कि एकपटक गरेको काम बारम्बार दोहोऱ्याउनु पर्यो। जस्तै हामीले केही काम चाहिँ एक घन्टा लाएर गऱ्यौँ वर्डमा है भने त्यसलाई एकसाथ फेरि रिपिट गर्नु पर्यो भने एक सेकेन्डमा रिपिट हुन्छ, एक चुट्कीमा छ्यास्स। एकचोटिलाई हेरौँ, मैले यहाँ केही शब्द लेखेँ इङ्ग्लिसमा, ठिक छ, ल मानौँ, ओके यो म लेखिदिन्छु, जुम इन नै भइराखेको छैन त, तलबाट तपाईँहरूले यसरी साइड गर्न सक्नुहुन्छ है। ओके ल यति भइगयो। म यहाँनिर गएर लेखिदिन्छु सुरुमा त म्याक्रोलाई अन गर्नु पर्यो, रेकर्ड म्याक्रो गरिदिनु र यहाँनिर म्याक्रोको नाम राखेर किबोर्डलाई क्लिक गर्नुहोस्। ठिक छ, अब किबोर्डको सर्टकट की राख्न पर्ने हुन्छ, तपाईँहरूले यहाँ क्लिक गरिदिनुहोस्, मात्रै क्लिक गर्ने ल, लेख्ने होइन। मैले कुनै एउटा सर्टकट की राखिदिएँ, यसलाई हटाइदिउँ। ल, अल्टसँग जेड भनेर सर्टकट की राखेर असाइन गरिदिएँ। यो छैन नि त, अरू नराख्नुहोस् ल, गाह्रो पर्छ। जस्तै कन्ट्रोल ए कन्ट्रोल सी यस्तो भइसकेको नराख्नुहोस्, त्यो अनअसाइन भनेर आउनु पर्यो। र यहाँनिर म एउटा मात्रै अक्षर, यहाँ हेर्नु त माउसकोमा पनि अर्को खालको आएको छ चिन्ह, म ए भनेर लेख्छु र यहाँनिर गएर ओके यति लेखेँ मैले, सिधै स्टप। यो मेरो एउटा म्याक्रो बन्यो, यानि कि क्यालिब्री फन्टमा चाहिँ ए लेख्न पर्यो 11 पिटीमा 11 पोइन्टमा भन्यो। अर्को एउटा म्याक्रो त्यसरी नै बनाएँ जुन चाहिँ नेपालीको लागि बनाउँछु म। कन्ट्रोल अल्टसँग सी थिचेँ र असाइन गरिदिएँ, यो पनि थिएन नि त। अब यहाँ गएर म के गर्छु, यहाँ एउटा फन्ट राखिदिन्छु र त्यो फन्ट हुनेछ कुनै नेपाली फन्ट। ठिक छ, मलाई चाहिँ सजिलैसँग स्विच गर्नु पर्यो, कहिलेकाहीँ नेपाली चाहिन्छ, कहिले इङ्ग्लिस चाहिन्छ, नेपाली चाहिन्छ, हो त्यो बेलामा चाहिँ मैले यसलाई प्रयोग गर्न सक्छु। ल राखिदिएँ एउटा, सिधै गएर यसलाई स्टप गरिदिन्छु म। मैले के भने यो म्याक्रोजलाई भने जस्ट होम ट्याबमा गएर त्यसलाई फन्टलाई चेन्ज गर्नु पर्यो, नेपाली फन्टलाई, अनि र लेख्नु पर्यो। अब म यहाँ के लेख्दैछु अनि अल्टसँग सी थिचेँ भने यसरी नेपाली आएको आएन। हो, तपाईँले कुनै पनि बेला लेख्दै गर्दा इङ्ग्लिसबाट नेपाली लिएर आउन सक्नुहुन्छ, नेपालीबाट इङ्ग्लिस लिएर आउन सक्नुहुन्छ। जसको सर्टकट की तपाईँहरूले जे राख्नु भएको छ त्यही पनि हुन्छ, वा लास्टमा भ्यू ट्याबमा गएर म्याक्रोजलाई सिलेक्सन गरेर पनि तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। ठिक छ, यो अहिलेको फुल नोट भइगयो, यसलाई हटाइदिउँ। त्यसै गरी ल यहीँनिर लेख्थेँ मैले, लेखेँ फेरि अल्टसँग सी, फेरि आइदियो नि, आयो कि आएन? हो, यसरी हामीले यसलाई सजिलैसँग प्रयोग गर्न सक्छौँ। यही त हो म्याक्रो। अब हेरौँ हामी प्रिन्टमा हेरौँ। यहाँनिर तपाईँहरूले कन्ट्रोलसँग पी थिच्दा नि भयो, नभए फाइलमा गएर प्रिन्टमा जान सक्नुहुन्छ र सुरुमा डकुमेन्ट छ, तपाईँहरूले यहाँ प्रिन्ट, यो प्रिन्टर युज गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। मसँग छैन, अहिले छोडिदिएँ। यहाँ प्रिन्ट अल रेन्ज भइगयो, सकिगयो, सबै गर्ने। यहाँ करेन्ट भनेको मलाई 1 नम्बर पेज मात्रै प्रिन्ट गर्नु पऱ्यो भने 1 नम्बर राख्छु, 2 नम्बर चाहियो 2 नम्बर, यसरी मैले आफ्नो हिसाबले कस्टम पनि चुज गर्न सक्छु। त्यसै गरी पेजलाई एकतिर मात्रै गर्ने कि दुईतिर, त्यो चाहिँ प्रिन्टरको आफ्नो सेटिङमा हुन्छ। कोलेट भनेको चाहिँ 1 2 3 जुन हाम्रो बुक हुन्छ त्यसरी प्रयोग गर्न पाइन्छ र अनकोलेट भनेको 1 1 1 1 1 एकचोटि प्रिन्ट हुने, त्यसपछि 2 2। अर्को यो पोर्ट्रेट र ल्यान्डस्केप मैले अघि भर्खर भनिहालेँ। त्यसै गरी पेपरको साइज चुज गर्न सक्नुहुन्छ, अनि पेपरको मार्जिन र पेपर कतिवटा पेपर एउटा पेपरमा राख्ने त लास्ट फाइनलमा, त्यो पनि तपाईँहरूले सजिलैसँग चुज गर्न सक्नुहुन्छ। लास्टमा यो प्रिन्ट भन्ने बटनमा क्लिक गर्नुभयो भने प्रिन्ट हुन्छ। अब यसलाई मसँग छैन के, मसँग डकुमेन्ट यो पिडिएफ मात्रै छ डाइरेक्टली होइन, मैले पिडिएफमा सेभ गर्न पाउँछु किनकि मसँग यहाँ कनेक्टेड छैन। प्रिन्टर कनेक्ट वायरलेस पनि हुन्छ र वायरसँग पनि हुन्छ, त्यो तपाईँहरूको आफ्नो के छ त्यो हिसाबले हुन्छ। मानौँ यहाँ एउटा चिज सिकाउँछु म, अब यसलाई पिडिएफमा सेभ गर्नु पर्यो, डाइरेक्टली प्रिन्ट गर्न पनि पाउनुभयो, सेभ गरिदिन्छु म चाहिँ। अब पहिला सुरुमा डकुमेन्टलाई सेभ गरेर देखाउँछु। ल म वर्डमा गएँ, यहाँ वर्ड भन्ने मसँग पहिला अघि मैले फोल्डर बनाएको थिएँ, त्यहाँ गएर मैले सेभ गरिदिएँ। सेभ भयो, यो चाहिँ डकुमेन्टको फर्मेटमा सेभ भयो, डाइरेक्टली सेभ गरेँ डकुमेन्टको फर्मेटमा। अब सेभ एज गर्छु र यहाँ ड्रप डाउनमा गएर म यसलाई लेखिदिन्छु, यहाँ चुज गर्छु पिडिएफ, धेरै छन् यहाँनिर अरू पनि, पिडिएफ राखेर सेभ गर्छु। हल्का टाइम लिन्छ र खुल्छ आफै, आयो। र यहाँ पेज 1 पेज 2 छ, म त्यो पेज 1 पेज 2मा डाइरेक्टली जम्प गर्न नै सक्छु। जस्तै क्लिक गरेँ, जम्प हो, पेज 1मा जम्प हो डाइरेक्टली हो। यसरी सिधै तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ पिडिएफ आफ्नो मन खुसीले। यो चाहिँ टेबल अफ कन्टेन्ट भयो, अघि भर्खर हामीले बनाएको थियौँ नि, हो सबै तपाईँहरूले यसरी चाहिँ आफैले जेनेरेट पनि गर्न सक्नुहुन्छ, जसबाट चाहिँ हामीलाई पिडिएफ वा कुनै पनि डकुमेन्ट एकसाथमा सहजै बनाउन पनि सक्नेछौँ। एकचोटि फेरि फर्केर आउँ यतापट्टि, यसलाई पनि हटाइदिउँ। त्यही नै हो। तपाईँहरूले अरू पनि थप कुराहरू चाहिन्छ, अरू थप कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हामीलाई भन्नुहोस्। यो चाहिँ धेरै भास्टमा थियो यो एमएस वर्ड, यसको डिटेल भिडियो चाहिँ बनाउन धेरै समय लाग्ने हुन्छ, 1 घन्टामा भ्याइँदैन, यसको धेरै समय लाग्छ हैन। तपाईँहरूले 2 घन्टा 1 घन्टामा भ्याउनुहुन्न, दिनको बरु 2 घन्टा पढेर चाहिँ अनि बल्ल भ्याइन्छ। एउटा एडभान्स वर्ड सिक्नु पऱ्यो भने तपाईँहरूलाई कति समय लाग्छ? दिनको 2 घन्टा पढेर मात्र तपाईँहरूले 1 महिनामा सकाउन सक्नुहुन्छ एडभान्सली विथ प्र्याक्टिस।
तर अब यसमा मैले सरर भनिदिएको छु किनकि प्रत्यक्ष रूपमा मैले प्र्याक्टिस पनि सिकाउन पाउँदिनँ, त्यो भएर यसमा कुनै पनि प्रकारको प्र्याक्टिसको केही चिज चाहियो भने भन्नुहोस्। यसमा कुनै एउटा जस्तै सेपको, क्लिप आर्टको के को बुझेको छैन, हाइपरलिङ्कको, त्यसको सेपरेट एउटा भिडियो डिटेलमा इन डेप्थली बताइनेछ, जसबाट हामीलाई के हुन्छ कुनै पनि एउटा फिल्ड, कुनै एउटा मात्रै पर्टिकुलर टपिकमा चाहिँ हामीले सिक्न पाउनेछौँ। हस् त धन्यवाद। यो एमएस वर्डको कोर्स आजलाई यति नै।